झापामा आएका बालेनलाई जुन ढङ्गले स्वागत गरे नि, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको निद हराम भइसक्यो, उनको चिटिटी पसिना छुटिसक्यो।
बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
उनले टेलरै देखाउनु परेन, एकैचोटि फिल्म देखाइदिए। अरू टेलर पछाडि फिल्म भन्छन् होइन, उनले एकैचोटि फिल्म देखाइदिए। झापाको त्यो दमक बजारको त्यो 8 लेन सडक, बाप्रे बाप कम ठुलो छ त्यो सडक होइन, त्यो भराएर त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ क्राउड भनेको त चाहिँ जोक होइन नि। आजकै त्यो जुलुस चाहिँ बालेनको त्यो विजय जुलुस हो। औपचारिकता दिनको निमित्त फागुन 21 त कुर्न पर्यो, जनताले मत हालिसकेपछि मत गर्न पनि पर्यो, तर सिधै बालेन शाहलाई टिको लगाएर दिँदा हुने स्थिति चाहिँ आजको त्यो माहौलले देखिन्छ। बालेनले किन बोलेन किन बोलेन भन्थे, तर बोलेर देखाए, बोल्दाखेरि तरङ्ग भयो, फेरि सिङ्गो देश नै तरङ्गित भयो।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो
अब प्रलय नै भयो भने त अर्कै कुरो, भूकम्पै गयो त्यस्तो, अब प्रलय नै भयो भने त निर्वाचन सर्ने भयो होइन। त्यो भएन भने त घन्टिल त चाहिँ बढार्ने भयो नि। हेर्नुहोस् त्यो देखियो।
हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
बालेन शाहको पक्षमा दशौँ हजारको भिड 81 दमक बजारमा देखिए पछाडि होइन, अहिले धेरैको सातो पुत्लो उडेको छ। इतिहास रच्दै जुन ठाउँमा अस्ति केही दिन अगाडिसम्म बालेन शाहले डेरा पाएनन् भनेर प्रचार गरिँदै थियो, त्यही ठाउँमा दशौँ हजारको भिड देखियो। अब देश के घन्टीमय भएको हो सर?
अरू पनि निर्वाचन क्षेत्रमा केही प्रतिद्वन्द्वीहरू त देखेका थिए, जस्तै चितवन 3मा रेणु दाहाल, सोभिता गौतम होइन, त्यस्तै अरू निर्वाचन क्षेत्र पनि गगन थापा के गर्लान् भन्ने कुराहरू पनि त्यो काठमाडौँ 4मा उनी तराईतिर लागे होइन, काठमाडौँ 4 छोडेर।
त्यही त, आफ्नै निर्वाचन क्षेत्र थाम्न नसक्ने, थेग्न नसक्ने मान्छेले अब पार्टी कसरी थेग्लान्?
हो, त्यो पनि प्रश्न चिन्ह उठेको छ होइन, आफै भाग्नुपर्ने स्थिति भयो।
आफै निर्वाचन क्षेत्र छोडेर चाहिँ तराईतिर भाग्नु परे पछाडि यिनले पार्टी चाहिँ छोडेर कहाँ भाग्ने हुन्?
त्यो देखियो एउटा गगन थापाको त्यस्तो देखियो, नेपाली काङ्ग्रेसको सभापतिको। अर्को चाहिँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको चाहिँ झापा क्षेत्र नम्बर 5मा मेरो विचारमा आजकै त्यो जुलुस चाहिँ बालेनको त्यो विजय जुलुस हो, जुन देखियो नि उत्साह। अब त्यो औपचारिकता दिनको निमित्त फागुन 21 त कुर्न पर्यो, जनताले मत हालिसकेपछि मत गर्न पनि पर्यो, तर सिधै बालेन शाहलाई टिको लगाएर दिँदा हुने स्थिति चाहिँ आजको त्यो माहौलले देखिन्छ। देशभरबाट 165 निर्वाचन क्षेत्रमध्ये 164 निर्वाचन क्षेत्रको भिड जोड्ने हो भने आजको झापाको क्षेत्र नम्बर 5 को बालेनको भिडभन्दा अझ कम थियो होला, अरू सबै जोड्दाखेरि त्यहाँ त्यो देखियो। त्यति मात्रै होइन, त्यहाँ कुटाकुट मारामारको स्थिति पनि देखियो, झडपको स्थिति पनि देखियो होइन, एमाले र रासोपा बिच त्यहाँ झडप पनि देखियो, त्यहाँ मासु भातका नाराहरू पनि लागे भन्ने सुनिएको छ होइन।
एमालेसँग झडप भयो भन्ने कुरा हो।
त्यहाँ वृद्धदेखि बालकसम्म हेर्नुहोस् सबैले त्यो निर्वाचनलाई, त्यसमाथि पनि झापामा आएका बालेनलाई जुन ढङ्गले स्वागत गरे नि, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको निद हराम भइसक्यो, उनको चिटिटी पसिना छुटिसक्यो। हेर्नुहोस् अब यो हिसाबले हेर्दाखेरि चाहिँ
निन्द हराम होला नहोला त्यो आफ्नो ठाउँमा छ। भोलि केपी ओलीले जित्लान् अथवा बालेनले जित्लान्, तपाईँले भने जस्तो आजको भिड हेर्दाखेरि बालेनको पक्षमा माहौल निकै राम्रो देखिन्छ होइन। निर्वाचन पछाडि के हुन्छ त्यसको हामी अहिले नै आकलन नगरौँ, तर यो एक किसिमको प्रिलिमिनरी जजमेन्ट त देखिया छ। तर केपी ओलीलाई पनि धन्यवाद भन्न चाहन्छु म, बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। साँच्चीकै प्रधानमन्त्री बन्न लागेका दुई पात्र रहेछन् जस्तो चाहिँ लाग्यो, किनभने बालेन शाहले पनि इनिसियल फेजदेखि झापा पाँच झापा पाँच भने उनको पनि केही ब्याकअपहरू रहेछन्। उनले पनि होइन तपाईँको घर घर गएर सङ्गठन निर्माण गर्ने होइन, अनलाइनबाट सङ्गठन निर्माण गर्नु पर्दो रहेछ भनेर पुराना नेताहरूलाई दनक दिए है।
हेर्नुहोस् यो
एउटा कुरा थियो होइन। अर्को कुरा, बालेन शाह आउँदैछन् भनेर गगन थापा जस्तो आफ्नो निर्वाचन क्षेत्रै छोडेर चाहिँ केपी ओली भागेनन्। उनले हारे पनि जिते पनि उनलाई पनि धन्यवाद दिन चाहन्छु।
हेर्नुहोस् अब उनले निर्वाचनै हारे पनि हिम्मत चाहिँ हारेनन्, त्यसको निमित्त केपी शर्मा ओलीलाई चाहिँ हेर्नुहोस् है होइन, निर्वाचनै हारे पनि क्या भोलिको दिनमा होइन, तर हिम्मत चाहिँ हारेनन् कि कमसेकम आफ्नै क्षेत्रमा गए, पटक पटक भए पनि आफ्नै क्षेत्रमा गए उनी।
निर्वाचन हारिसकेका छैनन्। प्रचण्ड जस्तो क्षेत्रै चारिरहने, गगन थापा जस्तो सरलाई होल्ड राख्ने त भएन नि।
हो, त्यो गरेनन्। कमसेकम चाहिँ अरू ठुला नेताहरू जस्तो भनौँ न, प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीको संयोजक, नेपाली काङ्ग्रेसको सभापति गगन थापा जस्तो त्यो बिरालोले बच्चा सारेको जस्तो सार्दै सार्दै घर खोज्दै हिँडेनन्, तातो खोज्दै हिँडेनन् क्या।
नेपाली काङ्ग्रेसको सभापति नभन्नु न, विशेष सभापति, 52 करोडको सभापति दुर्गा प्रसाईले आरोप लगाएको छ।
होइन, सभापति नै खै त्यो थाहा छैन मलाई त्यो।
दुर्गा प्रसाईको आरोप सत्य कि बेठिक त? अब दुर्गा प्रसाई अदालतबाट हाजिरी जमानीमा छुटेपछि उनले लगाएको आरोप त सत्य भन्ने कुरा आयो त आएन?
अब यस्तो छ त्यसमा, अब होइन, अहिले हामी त्यहाँ अहिले निर्णय गर्ने ठाउँ नपुग्यौँ।
के भन्ने त? कि त दुर्गा प्रसाई नै
यो अदालतलाई र यसको जिम्मा चाहिँ दुर्गा प्रसाई र अदालतलाई छोडिदिउँ होइन।
अदालतमा मुद्दै गएन क्या? हाजिरी जमानी भने के हो
ठिक छ त, अब चाहिँ के गर्नुहुन्छ तपाईँ? अब यस्तै छ,
भनेपछि निर्वाचन आयोगले स्वीकार्यो नि त।
अब खै के गरे त्यो मलाई थाहा छैन होइन। यसको निर्णय उनीहरूले पनि गर्लान्। तपाईँले भनेको कुरामा के सत्यता देखियो भन्दा केपी शर्मा ओलीले चाहिँ अड्डा जमाएर बसे आफ्नो निर्वाचन क्षेत्रमा। त्यस कारणले गर्दाखेरि उनले अरू नेताहरूले जस्तो निर्वाचन क्षेत्र चार्दै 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 प्रचण्ड रुकुम पूर्वतिर लागे होइन। त्यहाँ गएर पनि उनी के भन्दैछन् भन्दा म रुकुम पूर्व किन आएको थाहा छ, एक थान जित्नलाई होइन, माओवादीको उद्गम स्थल भएर आएको रे, अनि पहिला चाहिँ किन नगएको थियो फेरि? यस्तो छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब प्रचण्ड जस्तो छिपारेहरूको त कुरा गरेर साध्य भएन, तर गगन थापा जस्तो त्यो अडानमा बस्ने होइन, त्यसरी चाहिँ शेरबहादुर देउवा लगायतका चाहिँ 7-8 भाइलाई चाहिँ गलाएर विशेष महाधिवेशनबाट चाहिँ सभापति भएका व्यक्ति पनि निर्वाचन क्षेत्र छोडेर भाग्नुपर्ने स्थिति आयो। अब सर्लाहीबाट पनि के हुने हो, अथवा सर्लाहीमा सहमतिकै आधारमा जिताउने त्यो केही छ किन? हेर्नुहोस् है।
कहाँ अब बालेन प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भनेका छन् डाक्टर अमरेश कुमार सिंहले। काङ्ग्रेसबाट बागी उठेर कल धारा चुनाव चिन्ह लिएर समेत जितेको मान्छे।
होइन, अमरेश कुमार सिंहले त पहिला पनि के भनेको थियो, बालेन र सङ्घीय संसदमा उभिएर होइन, त्यो भिडियो अहिले पनि सामाजिक सञ्जालमा आइरहेछ
हिम्मत छ भने सिंहदरबार जलाएर देखाऊ, संसद भवन जलाएर देखाऊ भने देखाइदिए त,
हो भनेर रहेछ। अनि ल हेर्नुहोस् त, सिंहदरबार जलाएर देखाऊ, संसद भवन जलाएर देखाऊ, सर्वोच्च जलाएर देखाऊ भनेर रहेछ कि फेरि तिनटै भनेर रहेछ।
तिनटै भनेर रहेछ।
अहिले टिकटकमा आइरहेछ, हेर्नुहोस्, जलाएर देखाऊ भने ठ्याक्कै जलेको, जलाएर देखाऊ भने ठ्याक्कै जलेको, जलाएर देखाऊ भने ठ्याक्कै जलेको, त्यो मिलाएर भिडियो हालिरहेछ होइन। अमरेश अब नेता जस्तो मान्छेले आत्मदाह गर्छु भनेर के भने फेरि होइन।
अनि अहिले उनी भन्दैछन् आत्मदाह गर्छु। हुन त संसद भवनमै नाङ्गिने मान्छे अब आत्मदाह गर्नु पनि बेर लाग्दैन।
त्यस कारणले गर्दाखेरि अब उनलाई त्यहाँ तराईको जनताले, सर्लाही चारको जनताले नङ्ग्याउनु पनि सक्छ, सक्न चाहिँ त्यो भोलिको कुरा। यहाँ चाहिँ तपाईँको चाहिँ अनेक हुन्छ, निर्वाचन हो, चुनाव हो, साम दाम दण्डभेद सबै प्रयोग हुन्छ होइन, त्यो देखिया छ। अर्को कुरा चाहिँ आज जुन ढङ्गले तपाईँले अघि भन्नुभयो नि, बालेन शाहले चाहिँ जसरी देखायो नि होइन, सोसियल मिडिया प्रयोग गरेर, हेर्नुहोस् तपाईँ हामीले ट्रम्पको निर्वाचनबाट देख्यौँ कि अहिले यो फिजिकल जमाना होइन नि, यो डिजिटल जमाना हो।
यी नेताहरूको दिमागमा घुस्न धेरै समय लाग्दो रहेछ। खालि हामीलाई खेद्छन्, हामीलाई खेद्छन् है।
धेरै समय लाग्यो हेर्नुहोस् त। अनि
आइटीवालाहरू फेरि आफ्नै पकडका मान्छे, आफ्नै खल्तीका मान्छे मात्रै सङ्गत गर्छन्, तर सही सजेसन दिने
हो, अनि हामीले कहिलेदेखि भनेको भन्नुहोस् त, यो ट्रम्पको निर्वाचन हेर है, अमेरिका जस्तो देशमा एक थान एलन मस्कले होइन त्यत्रो तहल्का मच्चाए। यो फिजिकल जमाना होइन, जनतामा जानै पर्दैन, यो डिजिटल जमाना हो। हेर्नुहोस्, हात हातमा पुर्याइदिने हो खबर होइन। जस्तै अहिले झापाको मान्छेले भनिरहेछन् नि, बालेनलाई हामीले देखाएको त छैन, तर भोट उनलाई दिने हो, हिजो आयो नि होइन केही पत्रकारहरूले गएर त्यहाँ रिपोर्टिङ गर्दाखेरि। त्यस कारणले गर्दा यो डिजिटल जमानालाई चाहिँ भरपुर प्रयोग चाहिँ अहिले रासोपाले प्रयोग गरिरहेको छ त्यो।
भित्रभित्रै होइन जनमत तपाईँको सर्वेक्षण गरेर, भित्रभित्रै सङ्गठन बनाएर, भित्रभित्रै तपाईँको क्राउड जम्मा गरेर उनले फिल्डमा एकै दिनमा देखाइदिए, कसैको ढोका ढकढकाउन नगइकन क्या।
हेर्नुहोस् त,
अब यिनीहरू त आउटडेटेड भयो भन्ने कुरा त क्लियर भयो।
उनले टेलरै देखाउनु परेन कि एकचोटि फिल्म देखाइदिए, अरू टेलर पछाडि फिल्म भन्छन् होइन, उनले एकैचोटि फिल्म देखाइदिए आज। हेर्नुहोस्, यो त फिल्म हो नि आजको त। झापाको त्यो दमक बजारको त्यो 8 लेन सडक, बाफ्रे बाफ, कम ठुलो छ त्यो सडक होइन, त्यो भराएर त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ क्राउड भनेको त चाहिँ जोक होइन नि। त्यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भन्दा उनले निर्वाचन जिति नै सके, अब खालि घोषणा गर्न मात्र बाँकी छ, वैधानिकता दिन मात्र बाँकी छ, म त्यो देख्छु
अहिले नै हामीले त्यसै त नभनौँ होइन, निर्वाचन हुनै बाँकी छ, अहिले आचार संहिता पनि होला होइन।
होइन। अब यस्तो त्यो माहौलले गर्दाखेरि हामीले अहिले अनुमान गर्न सक्ने कुरा के होइन, त्यस कारणले गर्दाखेरि परिस्थिति त्यो देखिया छ।
तर दुईमा फेरि जसले जिते पनि म खुसी चाहिँ हुन्छु, किनभने बालेन शाहले पनि त्यो हिम्मत चाहिँ गरे, उनी अरू जस्तो होइन ढलपल गरेनन्। हुन त उनको लागि काठमाडौँ क्षेत्र नम्बर 2 होल्ड गरिएको थियो भनेको छ। अब त्यहाँकै स्थानीय हाम्रो सुनिल केसीजीले उम्मेदवारी दिनुभएको छ रासोपाबाटै होइन।
हो,
तपाईँको महोत्तरी होल्ड थियो भन्ने कुरा सुनिएको थियो होइन, महोत्तरीमा पनि उनी गएनन्। उनले सुरुदेखि नै रोजेको झापा 5 थियो होइन, झापा 5बाट उनी ब्याक भएनन्। केपी ओलीको त आफ्नै निर्वाचन क्षेत्र, उनी पनि ब्याक भएनन् होइन। यो दुई मानेमा दुवैजनालाई
दुईवटा कुरा। एउटा कुरा तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होला, अरूमा चाहिँ मैले भनेको छु, तपाईँलाई भन्न भ्याए कि भएन। उनको 15 दिनदेखि सबै सर्वेक्षण भएको थियो। हेर्नुहोस्, बालेन शाहको सन्दर्भमा
गरिदिएको थियो भनौँ न कसैले।
उनलाई कहाँ उठाउने, कुन निर्वाचन क्षेत्र चाहिँ कम्फर्टेबल छ होइन, उनलाई चाहिँ एकदम चाहिँ कम्फर्ट जोनको छ भन्दाखेरि काठमाडौँभित्रका 10वटा निर्वाचन क्षेत्र हेऱ्यो, महोत्तरीका निर्वाचन क्षेत्र हेऱ्यो र झापाको 5वटा निर्वाचन क्षेत्र हेऱ्यो। त्यसमध्ये झापाको पनि निर्वाचन क्षेत्र नम्बर 5मा चाहिँ 48% बालेन शाहको पोल्टामा आउने, घन्टीको पोल्टामा आउने भन्ने त्यो मत सर्वेक्षण भयो। हेर्नुहोस्, 48% प्रतिशतमै हेर्नुहोस् है। अब त्यसमा 1-2% तलमाथि हुनसक्ला होइन, फेरि चाहिँ तपाईँको चाहिँ अलिक जेन्युन चाहिँ त्यो निकायले नै गरेको सर्वेक्षण हो त्यो। त्यस पछाडि अनि अरू ठाउँमा चाहिँ कहीँ 32, 33, 29 यस्तो देखियो कि। अनि त्यो हुँदाखेरि
यस्तो हो क्या सर्वेक्षणलाई पनि मात खुवाउँछन् क्या, त्यसै झापाली भने होइन नि फेरि।
होइन त्यो हो एउटा, यो भइसके पछाडि अनि उनी त्यहाँ गएको एउटा, अनि त्यो सर्वेक्षण चाहिँ कता कता सत्यताको नजिक हो कि भन्ने कुरा आजको त्यो फिल्मले देखायो। हेर्नुहोस् है, मलाई चाहिँ तपाईँ शङ्का लागेको थियो, डाउट थियो, तर आजको फिल्म हेरिसकेपछि त्यो सर्वेक्षण ठिक रहेछ होइन, निकायहरू चाहिँ तपाईँको तगडै रहेछन् भन्ने लाग्यो एउटा।
होइन, उनलाई जसले बोकेर लगेको हो त्यो बोक्ने निकाय नै तगडा छ त। अनिखेरि
त्यो भयो होइन। अब धेरै कुरा हामीले नगरौँ। अनि जे होस्, झापाली जनताको निमित्त चाहिँ
होइन, विद्यादेवी भण्डारीले बोकेर लगायो हो नि सर, क्लियर छ नि।
ठिकै छ। अनि त्यस पछाडि
केपी ओलीलाई हराउनको लागि विद्यादेवी भण्डारीले बोकेर लगायो
अर्को कुरा चाहिँ ओलीले जिते पनि बालेनले जिते पनि झापाली जनताले प्रधानमन्त्री पाए होइन त, अहिलेसम्मको स्थिति हेर्दाखेरि।
हो। तर यो चाहिँ फेरि राम्रो पनि हो नि त। पहिल्यै प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा डिक्लेयर गरेर केपी ओली पनि गएका छन्, प्रधानमन्त्रीकै क्यान्डिडेटको रूपमा डिक्लेयर गरेर रासोपाले बालेन शाहलाई पनि अगाडि लगाएको छ।
हो हो।
दुई मध्ये एक लड्छन्, एक हार्छन्। अनि भोलि फेरि त्यहाँ किचिङ मिचिङ गऱ्यो भने चाहिँ फेरि दुइटैको होइन गाला फुट्ने गरी हान्नुपर्छ क्या, ओली एमालेको पनि रासोपाको पनि।
अनि अनि अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ झापाली जनताको चाहिँ हातमा त लड्डु पर्ने नै भइहाल्यो होइन, दुईवटा मध्ये जसले पनि हारे पनि अथवा जसले पनि जिते पनि। हेर्नुहोस्, प्रधानमन्त्री झापाकै हुने भयो होइन, झापाली जनताले चुनेकै व्यक्ति हुने भयो।
प्रधान झापाकै हुने भयो होइन।
यो देखिया छ एउटा। अर्को तपाईँ हामीले अस्ति देख्यो नि त जनकपुरको क्रेज होइन, त्यो 12 बिघाको चौरमा पनि। त्यस कारणले गर्दाखेरि यो चान्चुने थिएन क्या होइन, हिजोको त्यो सभा पनि चान्चुने थिएन, सबै युवा पुस्ता युवा पुस्ता मात्रै देखियो, त्यसमा पनि सबै समुदायको देखियो होइन। र उनले त्यहाँ बोलेका कुराहरू पनि जम्मा 10 मिनट बोल्यो, तर 10 मिनटमा बोलेका कुराहरू धेरै गहकिला थिए। बालेनले किन बोलेन किन बोलेन भन्थे, तर बोलेर देखाए, बोल्दाखेरि तरङ्ग भयो, फेरि सिङ्गो देश नै तरङ्गित भयो होइन, 10 मिनट बोल्दा पनि। अरूले जस्तो घन्टौँ लाएर भाषण दिन पनि परेन। उनले त्यहाँ विशेष त सङ्घीयतालाई अझै बलियो बनाउने कुरा गरे होइन।
अनि सङ्घीयतालाई बलियो बनाउने उनले कुरा गरे भए अस्तिको पालि त्यो सङ्घीय चुनावमा भोट चाहिँ किन नहाले? मलाई यसको उत्तर चाहिँ कसैले पनि दिएन क्या सर।
अनि यस्तो छ, कतिपय कुराहरू परिस्थितिले सिर्जना गर्छ होइन, कथाले माग्छ भन्छ नि होइन।
अहिले चाहिँ कसैको दबाबमा मान्न बाध्य भए प्रदेश।
होइन, कथा अहिले पटकथा स्क्रिप्ट जसले लेख्छ नि होइन, तपाईँ त फिल्म बनाए मान्छे होइन, तपाईँको डिरेक्टरले जस्तो स्क्रिप्ट लेख्यो त्यही स्क्रिप्ट अनुसार तपाईँको अभिनय गर्ने होइन होइन।
ए
त्यस कारणले गर्दा अभिनय गर्नेहरूले त्यसरी अभिनय गर्नुपर्छ,
नत्र प्रदेशमा भोट त नहाले हो नि होइन, उनले पनि रविले पनि नहाले जस्तो लाग्छ मलाई।
नहालेकै हो। रासोपाले नउठाएको सांसद कुनै पनि प्रदेशको,
त्यो त उनीहरूको टेक्निकल इरर थियो होइन, त्यो चुनावी प्रयोजनको लागि दलै दर्ता नगरेको कारणले।
अनि
तर बालेनले चाहिँ भोटै नहाले हो।
बालेनले भोटै नहाले हिँड्यो त्यति बेला पनि होइन। त्यस कारणले गर्दाखेरि अब त्यो स्क्रिप्ट अब लेख्ने स्क्रिप्ट राइटरहरूले म तगडा रहेछ भन्छु क्या होइन। जे होस् स्क्रिप्ट चाहिँ कथाले मागे अनुसार चाहिँ कति बेला कुन फिल्म चल्छ होइन, चाहिँ तपाईँको चाहिँ बलिदान चल्ने हो कि पूर्णबहादुरको सारङ्गी चल्ने हो होइन, त्यो हेर्छ नि त होइन, कस्तो चल्छ, मान्छे रुवाउँदा हुन्छ कि हँसाउँदा हुन्छ कि, कहिले हँसाउने फिल्म चल्छ छक्का पन्जा टाइपको, हेर, कहिले रुवाउने फिल्म चल्छ पूर्णबहादुरको सारङ्गी टाइपको।
त्यही त, दायाँ बायाँ भयो भने, दायाँ बायाँ भयो भने लट्ठी लगाइहाल्छ होइन।
त्यो त यस्तो हो नि त, तपाईँ दुईवटा गोरुलाई हलो जोतेर खेतमा लगेर नारिसके पछाडि टन्न खुवाएर लगेर खेतमा नारिसके पछाडि त्यसले जोत्न छोडेर अनि आली हान्न थाल्यो भने, अनि थकाइमारेर चाहिँ तपाईँको चाहिँ जोत्नै छोडेर बस्यो भने अनि त्यसले लट्ठी खाँदैन त, दायाँमा लट्ठी खाइहाल्छ नि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो त हुन्छ नै। त्यही भएर त मैले डे फर्स्टै भनिरहेको थिएँ नि त, रवि लामिछानेले बालेन कुलमानहरूलाई धोका दिँदैनन्, तर कुलमान बालेनहरूले रविलाई धोका नदिने ग्यारेन्टी कसरी गर्छन्, मैले त्यो प्रश्न गरिरहेको थिएँ डे फर्स्टदेखि नै। कुलमानले त धोका दिएर गइहाले होइन, अब बालेनबाट चाहिँ त्यो धोका नहोस् भन्ने मेरो कामना हो। अब हेरौँ, राजनीति भने सेक्रिफाइस हो। हेर्नुहोस् अब कति बेला के हुन्छ, यो चाहिँ आगोको भुङ्ग्रोमा हाम फाले जस्तो हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो आगोमा भुङ्ग्रोमा हाम फालिसके पछाडि त्यो तातो सबै सहन, तातो सबै होइन, सबै सहन पर्छ होइन।
त्यस्तो नहोस्, हामी कामना त्यो नगरौँ, तर पनि सङ्केत शुभ देखिएन भन्छ।
त्यो आथाथा भनेर पनि सुख नपाउने त्यस्तो हो राजनीति भने। हाम्रै चाहिँ तपाईँ पुरानो नेताहरूले पनि हेर्नु न, कतिपयले कति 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 वर्ष, 14 वर्ष, 18 वर्ष, 22 वर्ष जेल नेल भोगे भन्छन् नि होइन, कथा सुनाउँछन् नि त, त्यो हुन्छ। अब फेरि अब नेपालको राजनीति तपाईँ हामीले भने जस्तो मात्रै पनि नहुने। हाम्रो त कामना छ रवि लामिछाने निर्दोष साबित हुन् होइन। मैले त डे फर्स्टदेखि नै वकालत गरेको गरेै छु होइन, त्यही अनुसारको चाहिँ फैसला पनि आयो होइन। त्यस कारणले गर्दाखेरि उनले चाहिँ सबै अदालतबाट चाहिँ तपाईँको छुटकारा पाउन्। राष्ट्रिय राजनीति तपाईँ हामी भनेको त करदाता र मतदाता मात्रै हो। अब डिजाइनर अरू नै हुन्छन् हेर्नुहोस्, पटकथा लेख्नेहरू, स्क्रिप्ट राइटरहरू नै हुन्छन्। के गर्न खोज्या हो, कसो गर्न खोज्या हो, त्यो बुझि नसक्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि अहिले नै चाहिँ तपाईँको चाहिँ खुसियाली मनाइहाल्न पर्ने स्थिति छैन होइन, अझै पनि बाँकी छ। चाहिँ उनले क्लिन चिट पाउन्, हाम्रो शुभकामना छ।
सुन्नु, एउटा कुरा चाहिँ हामीले मेन्सन गरिदिनुपर्छ क्या, बोली पिरो होला अलिकति होइन, तर महेश बस्नेत पनि हिरो रहेछन् जस्तो लाग्यो क्या मलाई। ओहो, उनलाई हराउनको लागि होइन राजीव खत्री चाहिँ टुरिस्ट उम्मेदवार गएका थिए, हुन त उनको अहिले वासस्थान त्यतै छ अरे भन्ने सुने। साजन विश्वकर्मा टिकट पाउँछु भनेर मक्ख पर्दै थिए, उनलाई बाइपास गरेर राजीव खत्रीलाई दियो। तर कुनै कोही आउलान् मेरो क्षेत्रमा केही गर्लान्, म हारौला होइन, पहिला पनि म हारेकै हो भने उनी त्यो विचलित भएनन् क्या। गगन थापा जस्तो सरलाई खोज्दै हिँडेनन् क्या उनी पनि बाह्र पर्सा होइन रौतहट अथवा रुकुम जान सक्थे होलान्, तर उनी कतै पनि गएनन् क्या होइन।
अब
उनले एक त पार्टीलाई चाहिँ बोकेर यहाँसम्म ल्याए, अध्यक्षलाई बोकेर यहाँसम्म ल्याए, त्यत्रो महाधिवेशन गराए होइन। अहिले आएर आफ्नो निर्वाचन क्षेत्रमा पनि उनले उम्मेदवारी कतै विचलित नभइकन उनले त्यहीँ दर्ता गराएका छन्। मान्छे चाहिँ ठिक लाग्यो क्या, यसपालि एक भोट चाहिँ मेरो महेश दाले जाने भयो।
हो, यस्तो छ, महेश बस्नेतसँग दर्जनौँ सहमति असहमति हुनसक्छ होइन, विचारको हिसाबले पनि अरू हिसाबले पनि। तर सङ्कट पर्दा उनले पार्टी नेतृत्वलाई र पार्टीलाई जोगाए। यो चाहिँ उनको इतिहासमा नेपाली चाहिँ नेकपा एमाले सम्झिने, त्यो सम्झना लायक र इतिहासमा दर्ज हुने खालको चाहिँ उनले कर्म गरे हेर्नुहोस्। त्यही गर्दा नेकपा एमाले त अस्तिको अधिवेशनबाट महेश बस्नेतलाई महासचिव बनाउनु पर्थ्यो। अरू ल्याङ्ग्राहरूभन्दा त महेश बस्नेत ठिक थियो क्या, बरु धेरै ठिक थियो नि।
हो त,
महासचिव बनाउनु पर्ने थियो, सचिवमा मात्रै चाहिँ तपाईँको उनलाई धेरै चाहिँ तपाईँको अपमान भएको छ त्यहाँ। महासचिव बनाउनु पर्ने लायकको मान्छे उनी हेर्नुहोस्। एउटा आफ्नो घर जलेको छ होइन, त्यो काजीको नाति जस्तो मान्छे डेरामा बस्नुपर्ने भए चाहिँ तपाईँको चाहिँ छिमेकीमा बस्नुपर्ने स्थिति भयो होइन, त्यो परिस्थिति। र मलाई के लाग्छ भन्दा जेनजी विद्रोह पछाडि जो 24 गते साँझतिरबाट घुसपेटहरू सुरु हुन थाल्यो होइन, त्यो तपाईँको चोरी आतङ्कदेखि लिएर अनेक आतङ्कहरू सुरु हुन थाल्यो। महेश बस्नेत मध्यरातमा नगर्जेको भए होइन त्यो रोकिनेवाला थिएन। मलाई त के डर लागिरहेको थियो भन्दा यो घुसपेटको नाममा बैङ्क लुट्ने काम त सुरु भइसकेको थियो।
हो त, सुन पसल समेत लुटे नि
बानेश्वरकै हेर्नु त, बानेश्वरकै चाहिँ तपाईँको बैङ्क लुट्ने त्यत्रो चाहिँ होइन 14-15 किलोको कुरा आइरहेको छ सुन होइन बैङ्कभित्रको हो त।
हो र,
तपाईँलाई थाहा छैन? राष्ट्र बैङ्कले चाहिँ निकालिसक्यो डाटा,
कति 7-8 करोड कति पैसा भन्ने त सुने,
पैसा सुनै 14-15 किलो हेर्नुहोस्, 14-15 किलो त्यहाँबाट सुन लुटिएको हेर्नुहोस्।
14-15 किलो
त्यो हेर्दाखेरि त मध्यरातमा महेश बस्नेत त्यसरी नगर्जेको भए
गगन थापाहरू पुच्छर लुकाएर भाग्नु पर्ने थियो।
गगन थापा मात्र कुरो होइन क्या, न्यु रोडका कुनै पनि सुन पसलहरू बाँकी रहन्थ्यो जस्तो मलाई लाग्दैन, सबै लुटपाट गर्थे हेर्नुहोस्। त्योबाट चाहिँ महेश बस्नेतले जोगायो। त्यो हिसाबले चाहिँ महेश बस्नेतको नाम चाहिँ हामीले लिइरहन पर्छ हेर्नुहोस्, उनलाई सम्झन पर्छ।
वाइसिएलको आतङ्कबाट जोगाउने महेश बस्नेत होइन, त्यो जेनजी नामको घुसपेठियाहरूको आतङ्कबाट जोगाउने महेश बस्नेत,
हो महेश बस्नेत त्योभन्दा अगाडि पनि माओवादीको जनयुद्धमा पनि ती चाहिँ तपाईँको चाहिँ त्यति बेलाका जो चाहिँ तपाईँको चाहिँ हतियारधारीहरू थिए उनीहरूबाट पनि जोगाएको महेश बस्नेतले हेर्नुहोस्। र अहिले त केपी ओलीलाई मात्रै होइन क्या, अरूलाई पनि जोगाइदिए उनले हेर्नुहोस्। काङ्ग्रेस र चाहिँ अरू पार्टीका नेताहरूलाई पनि जोगाइदिए उनले, एक्लै भिड्न तयार भए हेर्नुहोस् होइन।
ढलेको काङ्ग्रेसलाई उठाइदिएको,
त्यो हिन्दी फिल्ममा भने त भिडिङ्गै एक बार भने त एक बार भिडे कि उनी, त्यो देखाए हेर्नुहोस्।
ढलेको रुखलाई जो के भन्छ उठाइदियो उनले, बिचरा गगनले रुखको टुप्पै भाँचेर लगे।
काटे बिचमा काटेर लिएर हिँडे हेर्नु, ठुटो मात्रै बाँकी राखेर हेर्नुहोस् त अहिले
ठुटो मात्रै बाँकी राखेर, बुढो ठुटो मात्रै बाँकी राखेर अब त्यो सर्ने हो कि नसर्ने हो काहीँ सर्ला त देखेन। देशभरि उठाएको उम्मेदवार देख्दाखेरि काङ्ग्रेस त पहिला काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्थे हाम्रो बोधराजी, अहिले त एमाले हाफ काङ्ग्रेस पत्ता साफ पो देखेँ मैले।
अब यसो छनक हेर्दाखेरि चाहिँ अब हुन त एउटा पुस्तान्तरण भएको छ, त्यो एउटा राम्रो पक्ष पनि होला होइन। पुराना नेताहरू विस्थापितै भएका छन्। अब यहीँबाट प्रकाशमान सिंह विस्थापित भए, युवा नेता आए नेपाली काङ्ग्रेसबाट पनि। तर के रहेछ भन्दा यो विशेष महाधिवेशन अथवा महाधिवेशन भने पनि के रहेछ भन्दा चाहिँ सबैभन्दा ठुलो लोभ चाहिँ टिकटमा कसले सिग्नेचर गर्ने, कसको मान्छेलाई आफ्नो पक्षको मान्छेलाई टिकट बाँड्ने, त्यही नै रहेछ। अहिले पनि आएको सूचना अनुसार अब 165मा 135 त गगन थापाको मान्छेलाई उनले आफ्नो पक्षधरलाई टिकट दिए भन्ने छ। हेर्नुहोस्, बाँकी रहेको मात्रै शेरबहादुर र शेखरले बाँडे भन्ने छ, 20 र 10 गरेर 30 होइन, शेखरलाई 10 शेरबहादुरलाई 20। शेरबहादुर देउवाको श्रीमान श्रीमतीले पनि टिकट पाएनन्। हेर्नुहोस् है, यसपालि भाउजूको टिकट पसल बन्द भयो।
तर
हेर्नुहोस्,
10देखि 20 सिट पनि जित्ने देखेन काङ्ग्रेसको। हेर्नु न उम्मेदवार अहिले अब पुस्ता नयाँ मात्रै भयो के गर्ने?
त्यही पनि के हो क्या आज यो घन्टीको माहौल हेर्दाखेरि होइन चाहिँ तपाईँको चाहिँ अब प्रलय नै भयो भने त अर्कै कुरो, भूकम्पै गयो त्यस्तो अब प्रलय नै भयो भने त निर्वाचन सर्ने भयो होइन। त्यो भएन भने त घन्टीले त चाहिँ तपाईँ बढार्ने भयो नि। हेर्नुहोस्, त्यो देखियो। अब नेपाली काङ्ग्रेसको अब कुन उम्मेदवार चाहिँ सुरक्षित भन्ने नै भएन, सभापति नै सुरक्षित देखिएन होइन। तराईको त्यो हिजोको मास हेर्दाखेरि, मधेसको मास हेर्दाखेरि त जसरी अमरेश कुमार सिंह जङ्गिया छन् त्यसै उनी पनि जङ्गिया छैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनका पनि हरेक गतिविधिहरू स्क्रिप्टेड हुन्छन् फेरि। हेर्नुहोस्, चाहे सङ्घीय संसद भवनमा गएर चाहिँ तपाईँको कपडा खोल्ने कुरा भन्नुहोस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ सङ्घीय संसद भवनबाटै बालेन शाहलाई गाली गर्ने कुरा भन्नुहोस्,
होइन, काङ्ग्रेसबाटै बागी उठेर स्वतन्त्र उठेर पनि जित्यो भने त अमरेश कुमार सिंहले त्यही निर्वाचन क्षेत्रमा कलधारा लिएर।
हो त्यही निर्वाचन क्षेत्रमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सजिलो त गगन थापालाई पनि छैन। तर गगन थापा पनि सबै कुरा नबुझिकन त्यहाँ गएको छैनन्। फेरि 165 निर्वाचन क्षेत्रमा काठमाडौँ 4 छोडे पनि त 164 त बाँकी थियो। उनी किन ती सरलाई 4 नै गए, जबकि अमरेश कुमार सिंह त्यहाँबाट उठ्छन् भन्ने उनलाई थाहा नै थियो होइन। उनी त्यहाँबाट दायाँ बायाँ गर्दैनन्, त्यहीँ उठ्ने हो, त्यो थाहा थियो होइन। अनि हिजोको माहौल तराईको त्यो पनि हेरेका थिए उनले, मधेसको पनि देख्दा देख्दै पनि उनी किन त्यहीँ गए, उनको पनि त ठुलो टिम छ फेरि हेर्नु। गगन थापा पनि एक्लो होइन नि त, उनको पनि त टिम छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सबै कुरा त नतिजाले देखाउँछ। अहिले हामीले त प्रेडिक्सन गर्ने मात्रै हो, हेर्दै जाउँ।
त्यही त।
अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ सङ्केत चाहिँ पुराना दलको राम्रो छैन। बाहिर बसेर खबरदारी गर्ने मान्छे पनि भेट्नु पाएनौँ क्या, अब नहुने भयो कि। हेर्नुहोस्, जति पनि बाहिर बसेर खबरदारी गर्थे नि सबै टिकट लिएर हिँडे, हेर्नुहोस्, एउटा पनि बाँकी रहेन।
युवराज सङ्ग्रौलाले त तपाईँको स्वतन्त्र उम्मेदवारी अरे
हेर्नु, अनि ल हेर्नुहोस् त, तपाईँ सोसल मिडियामा चर्का चर्का कुरा गर्ने खबरदारी गर्नेहरू को बाँकी रह्यो भन्नु त? अब कोही बाँकी रह्यो
डाक्टर केसी नि।
होइन। अब उहाँहरू त सरकारी सेवाबाट रिटायर भएको, पेन्सन खाएर बसेको व्यक्तिहरू।
ए
डाक्टर विजय मिश्र अहिले बालवालै हुनुहुन्छ सरकारी सेवामा होइन। त्यो हेर्दाखेरि सरकारी सेवामा कहीँ कतै नभएर पनि चाहिँ तपाईँ चित्त बुझाएर बसेको त म सिङ्गल थिएँ कि नि अहिले हो, त्यही हो इमान्दारिता। त्यसको निमित्त पनि म चाहिँ कमसेकम हामीले चाहिँ खबरदारी गर्नुपर्छ होइन। राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुपर्छ। त्यो राजसभा भए पनि, काङ्ग्रेस भए पनि, एमाले भए पनि एउटा। मलाई यो तीन किसिमका मान्छेहरू चाहिँ यति अवसरवादी लाग्यो नि अहिले यो निर्वाचनमा होइन। हुन त अघिल्लो निर्वाचनहरूमा नै देखिन्थ्यो, तर जेनजी विद्रोह पछाडि जे अपेक्षा गरिएको थियो नि त्यो अपेक्षालाई लात मारेर क्या, लात मारेर यति अपर्चुनिस्टहरू तीन थरीका मान्छे देखिए, एक थरीको मान्छे। हुन त देशको आवश्यकतालाई नि कतिपयलाई माग गरेको होला होइन, कतिपय चाहिँ सत्तामा जानकै त्यो हुटुटीले होला। स्थानीय तहमा 1-1.5 वर्षको कार्यकाल हुँदाहुँदै छोडेर हिँड्नेहरू हेर्नुहोस्, यी पनि अवसरवादी हो। म केहीलाई चाहिँ देशको आवश्यकताले माग गर्यो होला भन्छु केहीलाई चाहिँ, तर सबैलाई होइन के, धेरैले राजीनामा दिए देखियो कि स्थानीय तहका पनि। वडा अध्यक्ष समयले धरानमा त त्यो वडा अध्यक्ष मनोज भट्टराई समयले होइन हर्क साम्पाङसँग जुझ्न गए। हेर्नुहोस् है, एउटा एक थरी हो
तर एउटा कुरा यहाँ चाहिँ एड गरेर हर्क साम्पाङले चाहिँ माफी नै मागे है जनतासँग, माफी त मागे नि, अरूले मागे त।
यस्तो के माफी मागेर अब उन ठिक छ, उनलाई भनौँ न, जस्तै उनलाई, बालेनलाई, रेणुहरूलाई हामीले त्यो चाहिँ अपवादको रूपमा देशको आवश्यकताले माग्यो भनेर बुझ्ने हो भने अरूको सन्दर्भमा चाहिँ मैले भनेको उनीहरू चाहिँ अपर्चुनिस्ट हुन्, जानुपर्ने आवश्यकता थिएन। वडा अध्यक्षलाई अहिले नै प्रदेश सभाको चाहिँ सांसद पनि नभइकन केन्द्रकै टिकट चाहिने भने त्यो अपर्चुनिस्ट हो नि, कार्यकाल बाँकी हुँदाहुँदै। एक थरी मैले त्यो देखेँ। अर्को थरी प्रदेश सभामा अझै पनि 1.5 वर्ष समय बाँकी छ। हेर्नुहोस्, 1.5 वर्ष समय बाँकी हुँदाहुँदै प्रदेश सभाको त्यो चाहिँ जागिर छोडेर, त्यो आफ्नो कर्तव्य, अझै जागिर भन्दा पनि कर्तव्य भनौँ म त, कर्तव्य छोडेर दलै बदलेर, हेर्नु त, कर्तव्य नै छोडेर दलै बदलेर चाहिँ हाम फाले कतिपय। हेर्नुहोस् है,
त्यसो नभन्नु, सुनिल केसीको हकमा त उनी बालेनको कोर टिममै थियो सुरुदेखि नै।
ठिक छ, तर उनीहरूलाई नि त पहिला त राप्रपाले जिताएको हो नि, होइन?
राप्रपाले जिताएको होइन सुनिल केसीलाई, सुनिल केसी त आफ्नै बलबुताले जितेका हुन्।
ठिक छ, चुनाव चिन्ह कसको त?
हलोको हलो, अब हलो भाँच्यो, हलो भाँच्यो नि अहिले।
अनि राप्रपाले जिताए मान्न पर्दैन? वैधानिक रूपमा के हो त राप्रपाले?
अब
ठिक छ, ठिक छ, मैले यो के कुरा गरिरहेको छु तपाईँले सेन्स बुझ्नुभयो नि त।
बुझेँ मैले, बुझेँ केही व्यक्तिहरू
हो, यो दोस्रो हो। तेस्रो, यी दुई थरी भन्दा पनि अपर्चुनिस्ट र खतरनाक भाइरस चाहिँ के देखियो भन्दा, जेनजी विद्रोह पछाडि चुनाव गराउने, चुनाव पछाडि चाहिँ तपाईँको नेतृत्व हस्तान्तरण गर्ने हिसाबले नियुक्ति भएका मन्त्रीहरू एकाएक रातारात यी त सबले चाहिँ तपाईँको चाहिँ राजीनामा खल्तीमा बोकेर हिँडेका रहेछन्। कोही सोसियल मिडियामा चाहिँ सार्वजनिक गर्ने, कोही मेल गरिदिने, हेर्नुहोस् होइन, हेर्नुहोस्।
केपी ओलीले त्यसै भने होइन चाहिँ खाना जन्मेकाहरू हो, खाओ भने चाहिँ त्यसै हुन्छ, खानकै लागि हो नि त यो सबै।
त्यही भएर सत्ता हो, त्यसमा त सत्ताको रस
त्यो सुन्नु न, तपाईँले भन्नुभयो नि त्यो स्थानीय तह छोडेर हाम फाल्यो किन? खानको लागि। प्रदेश तह छोडेर हाम फाल्यो किन? खानको लागि।
दल बदल गर्यो किन?
मन्त्री पद छोडेर हाम फाल्यो किन? खानको लागि।
खानाको लागि,
दल बदलेर हाम फाल्यो किन? खानको लागि।
खानाको लागि।
सबै खानकै लागि जन्मेका रहेछन् कि
त्यस कारणले खाना जन्मेकाहरू हो, खाओ। हेर्नुहोस्, अब विश्वास पनि कसो गर्नुहोस् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
होइन। खुसबु ओलीमाथि त अन्याय भएकै थियो क्या। तपाईँको अघिल्लो पटकको चुनावमा उनी राप्रपा प्रवेश गरेकी थिइन्, तर खुसबु ओलीको त्यत्रो उनको जस अब त्यति बेला सुझबुझ थिएन होला, तर पछि उनले आफूलाई बिस्तारै बिल्डअप गर्दै होइन, आफूलाई बौद्धिक लेभलमा उभ्याउँदै थिइन्। उनी चुनाव लड्ने आकाङ्क्षी थिइन्, राप्रपा प्रवेश गरेकी थिइन्। तर खुसबु ओलीलाई टिकट नदिकन रेखा थापालाई टिकट दिएको थियो। अनि रेखा थापाले आखिर त्यहाँ चुनाव पनि जित्न सक्नु भएन। मोरङ क्षेत्र नम्बर 3 मा होला, होइन मोरङ होइन के अरे झापा, झापा सरी,
होइन न, खुसबु र मोरङ क्षेत्र नम्बर 3 मा रेखा थापालाई दिएको होइन, खुसबु ओलीलाई अरू ठाउँ थियो झापामा हो,
ए मोरङमा हो, तर झापामा चाहिँ तपाईँ खुसबु ओलीलाई टिकटै दिएन, स्वतन्त्र उठेको हो, नदिएको भने।
नदिए होइन भने तपाईँ टिकट नलिएको भने तपाईँ ज्ञानेन्द्र शाहीको अन्तर्वार्ता सुन्नु न, टिकट नलिएको रे, टिकट नलिएर उनले एक सिट जित्थिन्, पार्टीलाई उनले त्यति बेला घात गरेको र पार्टीको केन्द्रीय कमिटीले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको रे, ज्ञानेन्द्र शाहीले अन्तर्वार्ता भनेका छन्। त्यति बेला पार्टीलाई एक सिटको क्षति पुर्याएको मान्छेलाई होइन पार्टी छोडेर स्वागत नेपालले जस्तो के पार्टी खोले, बुधराज नेपालीहरूलाई चाहिँ जिम्मा लाए, साधन विश्वकर्माहरू बिचरा हेरे हेरे भए आफू स्वतन्त्र भनेर कुद्यो नि होइन, खुकुरी करस खुकुरी लिएर बिचरा चाहिँ बिचल्लीमा पऱ्यो नि बुधराज नेपालीहरू होइन।
हो नि।
अन्ततगत हामी गएर भोट मागिदिनु पऱ्यो बुधराज नेपालीलाई होइन होइन।
स्वागतजीले चाहिँ योपालि लोगो लाउने भए,
अनि चाहिँ तपाईँको चाहिँ 8, 10 र 3 मत त ल्याए बुधराजले पनि।
राजा नल्याए पनि स्वागतजीले योपालि चाहिँ लोगो लाउने भए।
त्यस कारणले अब यस्तो यस्तो देखियो के। अनि त्यो अब त्यस कारणले गर्दाखेरि यी चार पाँचवटा मैले जो घटना भने यो घटना चाहिँ तपाईँको चाहिँ हेरिसके पछाडि विश्वास पनि कसो गरौँ त खै। त्यस कारणले गर्दाखेरि माउरी त्यसै चाहिँ मोहमा डुबेर मरेको होइन रहेछ क्या।
त्यो समथिङ is wrong क्या, सुन,
तपाईँलाई थाहा छ थाहा छैन, अधिकांश माउरी चाहिँ मोहमै डुबेर मर्छ।
त्यो समथिङ is रङ क्या, यहाँ रङ ट्रेन्ड गइरहेछ क्या। हामीले पुरानोहरूको आलोचना किन गऱ्यौँ भने यिनीहरूले राजनीति बाहेक अरू केही काम गरेनन्, राजनीतिमा यिनीहरू टाँसिरहे, यिनीहरूले जीवनभर राजनीति मात्रै गरिरहे, एउटा आफ्नो सर्टेन पिरियड मात्रै देशको लागि दिनु पर्थ्यो, अब यिनीहरू बाहिर जानु पर्थ्यो भनेको होइन। अब नयाँहरूले चाहिँ के सिकेछन् भने राजनीतिमा गयो भने चाहिँ कमाउन सकिन्छ, रमाउन सकिन्छ, नाम हुन्छ, दाम हुन्छ भन्ने सिकेछन् होइन। अनि उनीहरू पनि मरिहत्ते ज्यान फालेर लागेको देखेँ क्या सर, अरू केही नगर्ने, मरिहत्ते ज्यान फालेर टिकटै लिने, कुनै दलको लिने, चर्चित दलको लिने सकेसम्म होइन, अनि तपाईँको सुरक्षित स्थान खोज्ने, सबैले राजनीति गरे काम चाहिँ कसले गर्ने? त्यही भएर मलाई हर्क साम्पाङ भनेको चाहिँ हर्क साम्पाङै लाग्यो क्या।
अब हेर्नुहोस्, यहाँ अहिले तपाईँले भने एकदम सत्य कुरा के हो भने पुरानोमा त त्यो रोग छँदै थियो, नयाँले पनि के रोज्न थाले भन्दा सेफ जोन, बुझ्नु भएन, त्यो रिस्क बियर गर्नै नसक्ने के, सेफ जोन खोजिहाल्ने, कतातिर चाहिँ हावा चल्यो त्यति हावा चले अनुसार चाहिँ तपाईँको चाहिँ आफू पनि ढल्किने त्यो चाहिँ नयाँमा पनि देखियो।
सबैले राजनीति गरे काम कसले गर्ने? नयाँमा पनि त्यही देखेँ। अनि त्यो जेनजी आन्दोलनमा, त्यो जेनजी आन्दोलनको फ्रन्ट लाइनमा होइन गाडीमा बसेर उग्र बनाउने भिडलाहरू त सबैले टिकट पाए होइन रासोपाको।
अहिले तपाईँ हेर्नु न, अब त्यति मात्रै होइन, अस्तिको दिनसम्म पनि रासोपाको टिकटका विवाददेखि लिएर अरू कुरामा चाहिँ ए दारा किटेर स्ट्याटस लेख्ने आशिका तमाङ त अन्ततोगत्वा त्यही घन्टीघरमा गएर टिकट लिएर निर्वाचन होइन।
तिनलाई पनि लाज रहन्छ है, अलिकति पनि लाज भने एउटा लाज त हुन्छ नि यत्तिकै।
अब यो त्यस
रासोपाको कति कटाक्ष गरे नि त अस्ति।
अनि कति स्ट्याटस लेखेर कटाक्ष गरेर दिनकै 5-7 वटा स्ट्याटस लेखेर त्यस्तो गरेर त अब धादिङ
अनि सबको के भन्छ, सबको इन्टेन्सन भनेको जसरी होस् सत्तामा पुग्ने, भत्ता पचाउने।
सांसद हुने, भत्ता खाने, उस्तै भएर बार्गेनिङ गरेर मन्त्री हुने, त्यही देखियो क्या सबैको।
तर यो मेरो भनौँ न 10-15 वर्षको यात्रामा धेरै सांसदहरूसँग सङ्गत गरियो, धेरै मन्त्रीहरूसँग सङ्गत गरियो होइन, हुनेवाला केही छैन क्या।
त्यही भएर अहिले हेर्नुहोस्, हो
तिमी सांसद बने पनि एक थान लोगो लाउने हो होइन, तिमीले देशको लागि दिन सक्ने केही पनि छैन क्या
तपाईँ हेर्नुहोस्, 7 पटकसम्म लगातार जनताले जिताएर पठाए पनि र 5 पटक प्रधानमन्त्री बने पनि यदि जनताको नजरमा गिर्यो भने त्यो मान्छेको हालत शेरबहादुर देउवा हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अघि सुरुवात नै भने कि हामी सानो खुसीमा रमाउन सक्नुपर्छ क्या, धेरै ठुलो अपेक्षा गर्न हुँदैन। हेर्नुहोस्, र त्यो माउरी भन्ने चिज आफैले काटेर त्यत्रो दुःख गरेर तोरीबारी फापरबारी अनेक अनेक ठाउँमा जङ्गलमा गएर जम्मा गरेर ल्याएको त्यो महमै डुबेर मर्छ फेरि अन्ततोगत। हेर्नुहोस्, अहिले त्यही केही मन्त्रीहरूले देखाए त्यो सङ्केत, हेर्नु त, अब महमै डुबेर मर्ने जस्तो सङ्केत देखाइसके। हेर्नु न, कति घात, कति ठुलो घात गरे भन्दा यो अहिले राजीनामा दिएका मन्त्रीहरूको सन्दर्भमा मेरो यति ठुलो आक्रोश छ, हेर्नु होइन, यिनीहरूलाई म्यान्डेट के थियो भन्नुहोस् त, निर्वाचन गराउने।
होइन। अरू त अरू महावीर पुनले चाहिँ त्यो नगराए भए हुन्थ्यो क्या।
अन्तसम्म प्रधानमन्त्रीले राजीनामा दिएपछि मात्र चाहिँ तपाईँको यिनीहरूको चाहिँ राजीनामा हुने त्यो शर्तमा थियो नि। आज प्रधानमन्त्री यताहरू पनि कुर्ची रित्तो, यताहरू पनि कुर्ची रित्तो, उस्तै पऱ्यो भने अब चाहिँ अलि पछाडिसम्म त एकजना पनि मन्त्री पाएको हुँदैन कि जस्तो भइसक्यो परिस्थिति।
यिनीहरू सबै डिजाइनर, जेनजी आन्दोलनको डिजाइनर पनि यिनीहरू नै रहेछन् होइन।
हेर्नुहोस्,
अब अहिले तपाईँको अघोषित रूपमा सुशीला कार्की कुर्सीमा छिन् होइन, उनी पनि यसकै कोर टिम जस्तो लाग्यो मलाई सबै। यो सरकारै सबै यिनीहरूकै कोर टिम रहेछ क्या।
त्यस कारणले गर्दाखेरि
यो जेनजी आन्दोलनको डिजाइनरदेखि लिएर यो सरकार निर्माण गर्नेदेखि लिएर रासोपामा लगेर बालेन राख्नेसम्मको सबै डिजाइन यिनीहरूकै जस्तो लाग्यो।
अब जे जे भए पनि हेर्नुहोस्, अब वृत्ति कुरा त मलाई धेरै थाहा छैन, तर आफ्नो दायित्व र कर्तव्यबाट भाग्नेहरूलाई चाहिँ म भगौडाकै सङ्केत दिन्छु, भगौडाकै संज्ञा दिन्छु।
थाहा छ भन्न मिल्दैन भनौँ न।
दायित्व र कर्तव्यबाट कोही पनि भाग्न हुँदैन। नागरिकहरू नागरिकको दायित्वबाट भाग्न हुँदैन कहिले पनि। उसले विवेक प्रयोग गर्नै पर्छ, विवेक बन्धक राख्न पाउँदैन। हेर्नुहोस्, विवेक बन्धक राख्दाखेरि के हुन्छ भन्ने कुरा तपाईँ हामीले भोलिहाल्यौँ।
बरु त्यो सुदन गुरुङ ठिक रहेछ नि, त्यो मान्छे ठिक रहेछ नि। बरु त्यो मान्छेले त्यत्रो गर्यो, प्रधानमन्त्री बनायो, एक थान मन्त्री मागेको भए पनि पाउँथ्यो होला बिचरा होइन। उसले त्यो अरू जस्तो पनि ऊ देखाएन। अहिले बरु उम्मेदवार बनाएको छ नि त,
यस्तो थियो, उनको पनि चाहना त मन्त्री बन्ने थियो, गृहमन्त्री बन्ने थियो होइन, त्यो मलाई सूचना छ।
गृहमन्त्री नपाएपछि होइन।
तर बिचरा ओमप्रकाश अर्यालले बिचमा चिप्ल्याइदियो भनेर अस्ति बोलिसके नि त, उनीहरूले बोलिसके होइन, उनी पनि छटपट्टै हिँडेका थिए होइन, छटपटिँदा छटपटिँदा अनि उनी पनि सेफ साइड खोजेको हो। जे होस् होइन, उनी मन्त्री भएनन्, मन्त्री नभइकन कमसेकम टिकट लिन गए होइन, र उम्मेदवारको रूपमा चाहिँ निर्वाचनै लडेर आउँछु भन्ने ठाउँमा गए। त्यसको निमित्त हामीले आंशिक उनलाई चाहिँ धन्यवाद दियौँ, पूर्ण धन्यवाद नदिउँ, आंशिक धन्यवाद दियौँ। तर लज्जाको विषय चाहिँ होइन, कतिपय मिडियाहरूमा आयो होइन, चाहिँ तपाईँको चाहिँ कता कता घुमेर आउँछु भन्ने कुराहरूदेखि लिएर अनेक अनेक होइन, अहिले ट्रोल पनि बनाएको छ, मान्छेले व्यङ्ग्य पनि गरिरहेछन् होइन।
सबका मालिक एक है भने जस्तै होइन, मालिकले जे भन्छन् अब मालिकले भनेपछि पुच्छर हलाउन परिगयो।
यस्तो हो, होइन होइन त्यस्तो होइन, नेपाली एक मालिक अनेक हो क्या फेरि। नेपाली एक मालिक अनेक हो।
ल ठिकै छ। अब
अब अनेक मालिकहरूले अनेक अनेक भनेका हुन्छन्, मालिकको निर्देशनअनुसार चलिरहेछन्। त्यस कारण तपाईँ हामी चाहिँ तपाईँ हामी होइन, तपाईँको चाहिँ एक कप चिया दिनभरिमा एक कप चिया खाएर पनि सन्तोष मान्ने मान्छे होइन, एक कप चियाकै भएर पनि हिँड्ने मान्छे कुनै बेला त्यस्तो पर्यो।
यिनीहरूको बारेमा कुराकानी गर्नुभन्दा नि कहाँ भने अघि फोन गरेँ हाम्रो अनन्त सरले, युवराजजी राजीव खत्री भने तपाईँको आफ्नो साख्य दाजुभाइ हो भनेर फोन गरेँ। भक्तपुर क्षेत्र नम्बर 2 बाट उठ्या रहेछन्, तपाईँहरूको आफ्नै दाजुभाइ हो भन्छन् कि। मैले गोरुबेचा साइनो त हो, अरू साइनो चाहिँ थाहा छैन भन्दै होइन।
होइन, अब चाहिँ थर त एउटै भयो,
थर त एउटै भयो, तर गोरुबेचा साइनोले पनि खत्री होइनन्, तिनी सगोत्री होइनन्,
गोत्र पनि एउटै होला, सगोत्री पनि होला। गोत्र भन्दै भन्दैछ तपाईँहरू खत्रीहरूको हो, हाम्रो चाहिँ सबैको एउटै छ होइन।
फरक छ। हामी धनञ्जय गोत्री हो होइन।
ए अब उनको के हो खोज्दै जानु। त्यस कारणले गर्दा खत्री भएको कारणले गर्दाखेरि अब त्यो वंशको हिसाबले पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ खत्री खत्री भएको कारणले गर्दा पनि
जस रासोपाले राम्रै गुण लगाइदियो महेश बस्नेतलाई होइन।
भएको कारणले गर्दा पनि अब अलिकति सदा सहायता त देखाइदिनु न के छ र सबै मान्छे
महेश बस्नेतले निर्वाचनमा जाने बाटो बनाइदिए होइन, महाधिवेशन भक्तपुरमा गराइदिएर, त्यही भएर महेश बस्नेतलाई जिताउनको लागि चाहिँ टुरिस्ट लगेर उठाइदिए।
यस्तो हो।
भक्तपुर क्षेत्र नम्बर 2 मा आजसम्मको इतिहासमा मेरै हजुरबुवा गणेशबहादुर खत्रीदेखिको इतिहासमा गणेशबहादुर खत्री काठमाडौँमा बस्थे, दमनाथ ढुङ्गानाको पनि पुर्ख्यौली कता हो थाहा छैन, तर यिनी पनि काठमाडौँ बस्थे। 5 चोटि त 3 पटक हो क्यारे, 2 पटक राप्रपाबाट, 1 पटक सूर्यबाट समेत पनि चुनाव लडे गणेशबहादुर खत्रीले, कहिले पनि जित्न सकेनन्। दमनाथ ढुङ्गाना एकचोटि गए, उनले पनि हारे। तर नेपाली काङ्ग्रेसको त्यहीँको स्थानीय एकजना युवराज के भन्ने थिए, उनले जिते। नेपाली काङ्ग्रेसकै दुर्लभ थापाले जिते, महेश बस्नेतले एकपटक जिते, नेमकिपाले एकपटक जिते होइन। त्यहाँको स्थानीय भएन भने चाहिँ अलिक गाह्रो पर्छ भन्न खोजे।
अब आज यस्तो छ, आज मलाई अलिकति सङ्कट पर्यो। अब सुन्ने दर्शक श्रोताले पनि आज कति कुरा चपा होला यो मान्छेले भन्ने होला।
होइन, मैले तपाईँलाई अप्ठ्यारो पार्न खोजेँ, छोडो यो कुरै छोडो।
आज चाहिँ सुन्नु न, होइन नछोडौँ, आज चाहिँ मैले भन्न मिल्नेसम्म भने, भन्न नमिलेको कुरामा चाहिँ कुरा चपाएकै सही मानेर इन्टरटेन लिनु होला होइन, त्यही सही मानेर सबै कुराहरू चाहिँ तपाईँ निर्वाचनको समयमा आचार संहिता छ भन्ने मिल्दैन।
यो
तपाईँलाई सम्झाइहाल्नुभयो, मैले बिर्सिहालेको छु आचार संहिताको कुरा।
आचार संहिता छ, त्यही भएर एकचोटि
आचार संहिता छ भन्ने मिल्दैन। सुन्ने दर्शकहरूले पनि आज हेमन्त सेडा किन कडा बोलेन भन्ने सन्दर्भमा, किन प्रश्न कुरा गरेन भन्ने सन्दर्भमा चाहिँ आचार संहिताको कारणले गर्दाखेरि जिब्रोमा लगाम लाउन पर्यो भन्ने सम्झनु पर्यो।
त्यही त होइन। साजन विश्वकर्मा जस्तो स्थानीय तहमा होइन, त्यो प्रत्येक घरमा, प्रत्येक वडामा, प्रत्येक दैलोमा घन्टी बजाउँदै तपाईँ हामी पनि प्रत्यक्षदर्शी हौ नि, यही आँखाले देखा हो नि। जबकि रासोपा यत्रो पार्टी थिएन, रासोपाले भर्खर चुनावी अभियानमा होमिँदै थियो, त्यति बेला घन्टी बजाउँदै बिचरा कति विभेद खपेर, कति अपमान खपेर होइन उनले त्यहाँ सङ्गठन निर्माण गरे। आज उनलाई फाल्दै
होइन, यस्तो गर्यो, हामीले अलिकति गल्ती गरेछौँ। साजनजीलाई हामीले नेता पनि बनाउने प्रयत्न गऱ्यौँ, उनी त्यो लाइनमा पनि कुदे, तर तपाईँ हाम्रो एउटा ब्लन्डर मिस्टेक भएछ क्या, त्यो चाहिँ तपाईँ हामीले स्वीकार गरौँ। उनलाई त्यो चाणक्य नीति पढाउनु पर्ने थियो, बिचरा त्यो बिर्सेछौँ हामीले। राजनीति कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो चाणक्य नीति पढाउन पाएको भए भक्तपुरमा अब बाकै होइन, ओली बाकै चाहिँ तपाईँको छिमेकी हो, त्यस कारणले गर्दा अलिअलि बुझ्न पर्ने होइन।
बाको शरणमा गयो भने अलिअलि बुझ्छन् होला।
होइन, शरणमा नगए पनि छेउछाउ भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीले भनेका त्यो अभिव्यक्तिहरू यसो ध्यान दिएर अन्तर्वार्ताहरूदेखि लिएर उनले बोलेका भाषणहरू सुनेर पनि उनले बुझ्न पर्ने थियो। तपाईँ हाम्रो ब्लन्डर मिस्टेक भयो, चाणक्य नीति पढाउन सकेन उनलाई, उनी यसपालि नराम्ररी चिप्ले। हेर्नुहोस्, होइन भने समानुपातिक लिस्टमा भएको मान्छे चाहिँ तपाईँको चाहिँ अब कसले बहकाइदियो, के गर्यो, फात नाम झिकिया छ होइन।
चिप्ले। अनि नाम झिकेर रन्जु दर्शनाले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 पाउने, अनि नाम झिकेर उसले चाहिँ नपाउने त?
अनि त्यही त भने त, अनि कसले उकाइदियो तपाईँलाई चाहिँ स्योर हुन्छ नाम झिक्नुहोस् भनिदियो, कसलाई सुरक्षित हुनु थियो।
काठमाडौँ क्षेत्र नम्बर 5बाट इलेक्सन लडेको स्वतन्त्र उम्मेदवार रन्जु दर्शनाले समानुपातिकको रासोपा लिस्टमा बसे पछाडि त्यहाँबाट नाम विथड्र गरिसके पछाडि काठमाडौँ क्षेत्र नम्बर 1 पाइन् भने साजन विश्वकर्माले त इनिसियल फेजदेखि गरेको हो।
यस्तो हुन्छ क्या राजनीतिमा, के हुने रहेछ भन्दा कतिपय जिल्लाहरूमा रासपा 2079 साल असारको 7 गतेबाट स्थापित भएको, 2079 साल असारको 7 गतेबाट रासोपाको घन्टी बोकेर हिँडेकाहरू यसपालि टिकट नपाएर जो फुत्त सोसल मिडियाबाट उत्पत्ति भयो नि, उनीहरूले टिकट फुत्काएर लगे, फुत्त आएकाहरूले टिकट फुत्काए। त्यो पनि बुझ्नु पर्ने थियो क्या साजन विश्वकर्माले, साथी हो भन्न हुँदैन।
सदस्य थियो त त्यो आशिका तामाङ सदस्य थियो नि त रासोपाको,
अनि त्यही त्यस्तो कुरा मैले त्यही त भनिरहेको छु त।
त्यो जगदीश खरेल सदस्य थियो
अनि
के?
जुन दिन सदस्य लिए नि उनले, जगदीश खरेलले, त्यही दिन टिकट पाए। ललितपुरका 2 नम्बर क्षेत्रका जनताहरूले कति त्याग गरेका थिए, खै त त्याग गरेकाहरूले पाए त पाएनन् नि।
त्यस्तो पो भाग्य।
त्यस कारण गर्दा हामीले एउटा ठुलो ब्लन्डर गऱ्यौँ, साजन विश्वकर्मालाई चाणक्य नीति पढाउनु पर्थ्यो, त्यो पढाएनौँ। हेर्नुहोस्,
ल ठिकै छ सर, म एउटा सानो प्रसङ्ग जोड्छु अनि त्यस पछाडि अन्त्य गर्छु। धरान घुमेर आएँ मैले, तपाईँले इन्टरभ्यूमा पटक पटक बोल्नुहुन्थ्यो नि, हर्क साम्पाङले बगरलाई डलर बनाएका छन्, बगरलाई डलर बनाएका छन् भन्नुहुन्थ्यो। मलाई के भने जस्तो लाग्थ्यो क्या, मलाई चाहिँ के थियो भने बगरमा एउटा पार्क बनायो होला नि भन्ठानेको होइन। मैले उनले गरेका कामहरू लगभग लगभग सबै हेरेँ।
एउटा बगरमा श्रम संस्कृति पार्क जो जहाँ हर्क साम्पाङकै तपाईँको त्यो आकृतिहरू के के राखेको तपाईँले देख्नु भएको छ नि, त्यहाँ धरान पनि छ।
हो
धरान भनेको त्यो आरा चिरेकोहरू होइन, त्यहाँ जे होस् सांस्कृतिक रूपले धेरै कुराहरू झल्काउने एउटा पार्क बनाएर छ श्रमदानबाट।
हो
अर्को बगरमा दिदीबहिनी पार्क भन्ने रहेछ, दिदीबहिनीहरूले बनाएको पार्क, जहाँनिर चाहिँ हर्कबादको त्यो एउटा ऊ पनि छ होइन। अर्को बगरमा चाहिँ तपाईँको यो स्टोन के भन्ने, स्टोन पार्कै के भन्ने रहेछ होइन। अर्को बगरमा अलिकति तलपट्टिको बगरमा अहिले बन्दैछ ज्येष्ठ नागरिक पार्क भन्ने बन्दै रहेछ। त्यही नजिक त्यो बिचमा एउटा चिल्ड्रेन पार्क पनि छ होइन, त्यहाँनिर वृक्षारोपणहरू गरिएको रहेछ, फलफुलका वृक्षारोपणहरू गरिएका रहेछन्।
हो, त्यहाँ फलफुलका चाहिँ तपाईँ वृक्षहरू
अब त्यहाँ माथि त तपाईँको त्यो कसले
त्यहाँ आँपदेखि लिएर अम्बादेखि लिएर केरा सब फलिसक्यो।
आँप, अम्बा, एभोकाडोहरू धेरै वृक्षारोपणहरू पनि गरेर रहेछ।
हो, धेरै फलेका छन् त्यहाँ।
एउटा बगरमा त्यो भयो होइन।
हो
अर्को परतिरको बगरमा गएको त्यहाँनिर चाहिँ तपाईँको बहुभाषिक पाठशाला, अहिले नयाँ स्टाइलको जुन त्यो भाइरल पनि भएको छ त्यो पाठशाला रहेछ।
हो
अर्को बगरमा पानी ट्याङ्की बनाएको रहेछन्। अनि फेरि उतापट्टि खोलाको बगरमा तपाईँको साबुन कारखाना बनाएको रहेछन्। अनि त्यहाँबाट एक डाँडा काटेर पर गइसके पछाडि त्यहाँको बगरमा चाहिँ त्यो 20 नम्बर वार्डको बगरमा चाहिँ त्यो पनि बगरै हो है, त्यहाँ चाहिँ बेसार कारखाना, माया धराने बेसार कारखाना खोलेका रहेछन्।
हो, माया धरानी भन्ने साबुन बेसार।
अनि बल्ल बुझेँ के डलर बगरलाई डलर बनाएको भने त जहाँ जहाँ तपाईँको त्यो बर्खे भेलले कटान गरेको रुखो बगर छ नि, त्यो बगरमा त्यो ढुङ्गा बोकेर तपाईँको तार जाली लाएर ग्याब्रिन जाली के भन्छ नि त्यो लगाएर तटबन्धन गरेर सबै श्रमदानबाट एक रुपियाँ पनि नगरपालिकाको पैसा नलिकन उनले त्यो कोका 42 किलोमिटरको त्यो कोकाको पानी ल्याउँदाखेरि एक रुपियाँ पनि नगरपालिकाको पैसा प्रयोग नगरिकन एक दिनमा 5000सम्मको श्रमदान मार्फत चाहिँ त्यो पानी ल्याएका रहेछन्।
हो,
त्यसको मुहानमा पनि हामी पुग्यौँ। बगरको हिसाबले त्यो सबै चाहिँ गरेको तपाईँको हेर्नुहोस्, नगरपालिकाको पैसा प्रयोग नगरिकन सबै श्रमदान अनि आर्थिक दानहरूबाट गरेका रहेछन् क्या। साँच्चै कामै गर्ने मान्छे चाहिँ हर्क साम्पाङ रहेछन् भन्ने लाग्यो कि सर मलाई त्यो देखेर।
होइन, त्यो त कामको सन्दर्भमा त हामीले कहिले चाहिँ तपाईँको चाहिँ कन्जुस्याइँ गरेको छ र उनको चाहिँ प्रशंसा गर्नको निमित्त होइन, हरेक सन्दर्भमा त हामीले बोलिरहेछौँ।
अनि
अहिले तपाईँले उहाँ गएर देखेर आउनुभयो, मैले त्यो भिडियो हेरेर तपाईँले देखाएको कुराहरू सबै भने नि होइन।
त्यही त। अनि अर्को कुरा मलाई एड गर्नु के लाग्यो भने योपालि हामी मदन भण्डारी हाइवे ट्राभल गऱ्यौँ। मोरङको केराबारीदेखि यहाँ तपाईँको हेटौँडा मुनि मरिन गाउँपालिका हुँदै हेटौँडासम्म हामी मदन भण्डारी हाइवे नै आयौँ। लेटाङसम्म गएको थियौँ हामी होइन।
सिन्धुलीको मरिनबाट भित्र छिर्नुभयो।
सिन्धुली गढीबाट भित्र छिर्यौँ, सिन्धुली बजारबाट, अनि मरिन हुँदै हेटौँडासम्म पनि हामी आयौँ। पछि यता कान्ति लोकपथ भएर आयौँ। त्यो आउँदाखेरि के देख्यो भने मरिन खोलाको पनि बगर त्यस्तै रुखो बगर छ। अलिकति पर जाउँ, कमला खोलाको बगर बेला बेलामा त्यस्तै कटान हुँदो रहेछ, त्यहाँ पनि धेरै हुन्छ। बागमतीको बगर त्यस्तै रुखो देखेँ मैले। अलिकति परतिर जाँदाखेरि तपाईँको यो रतुवा खोलाको तपाईँको त्यो अर्को चिस्यान खोला भन्ने छ होइन, त्यस्ता बगरहरू त देशै कोशीको बगर होइन, त्यो रतुवाको बगर, चिस्यान खोलाको बगर, अनि अलिकति यता आए पछाडि यो सर्दु खोलाको बगर त अब त्यो धरानमा पऱ्यो होइन।
कोशीको भन्नु न अझै, कोशीको।
यस्ता बगरहरू त देशैभरि रहेछन् सर, देशैभरि छन्। त्यो बेला बेलामा बर्खे भेल आउँछ, त्यो बर्खे भेलले ढुङ्गा माटो त्यो सबै बगाएर ल्याउँछ अनि तपाईँको उजाड बनाउँछ। हाम्रो यहीँ रोसीको बगर अहिले कस्तो उजाड बनाएको छ होइन, कोशीका बगरहरू त्यस्तै छन्। ती बगरहरूमा साँच्चै त्यस्ता कामहरू गऱ्यो भने त होइन, तपाईँको एभोकाडो मात्रै लगाउन सक्यो भने पनि हेर्नुहोस् न, धनकुटा अहिले एभोकाडोको जिल्ला भनेर चिनिन थालिसकेको छ होइन। अर्को केही मात्रै फलफुल मात्रै फलाउन सके पनि काम गऱ्यो भने त देश बन्न धेरै समय नलाग्ने रहेछ जस्तो लाग्यो कि।
होइन, त्यो कुरा सत्य हो होइन। उनले कमसेकम सुरुवात गरेका छन्। हर्क साम्पाङले गरेको कामको सन्दर्भमा मैले त्यही भएर पटक पटक भन्छु, उनको कमजोरी पनि भन्छु, उनले गरेको काम पनि भन्छु। हेर्नुहोस्, मलाई कोहीबाट लिन दिन छैन, कामको नि खुलेर प्रशंसा गर्ने हो, कमजोरीको पनि खुलेर रचनात्मक आलोचना गर्ने, त्यो गर्दै आइरहेको छु मैले। जसरी हर्क साम्पाङले त्यो बगरलाई डलर बनाए नि, त्यो बगरलाई जे बनाउँदा ठिक हुन्थ्यो त्यही बनाएछन् कि फेरि उनले। त्यो बगरमा लगेर तरबुजो रोपेर हुन्थेन, जस्तै कोसीको बगरमा तरबुजो फलाउन सकिन्छ होइन, एक सिजन भए पनि अरबौँको तरबुजो हुन्छ त्यहाँ कोसीको बगरमा होइन, अरबौँको के त्यो गर्न सकिन्छ।
हो त,
अहिले हो, अलि पछि चाहिँ अहिले चाहिँ केही मान्छेले गर्न थालेका रहेछन् अलिअलि चाहिँ ठाउँमा, त्यो पनि उनीहरूको आफ्नो होइन, त्यो चाहिँ जमिनदारहरूको जग्गा चाहिँ भाडामा लिएर त्यो गर्न थालेका रहेछन् हो होइन, त्यो गर्न सकिन्छ।
भारत निर्यात गर्न सकिन्छ। मेचीमा देखाएको थियौँ नि तपाईँ हामीले।
तरबुजो व्यापक हुन्छ त्यो बगरमा, बालुवामै हुने चिज हो, माटोमा हुँदै हुँदैन त्यो होइन, खरबुजो तरबुजोहरू त्यो गर्न सकिन्छ। चाहिँ तपाईँको चाहिँ लाखौँ मेट्रिक टन उत्पादन हुन्छ कोसीको बगरमा मात्रै के, त्यो तल हेरेपछि कति हो कति हो नि त्यो त होइन, त्यस्तो छ।
कति कति नि
अब त्यो बगर अनुसारको अथवा खोलाले कुन हिसाबले चाहिँ कटान गरेको छ त्यो ठाउँ अनुसार गर्न सकिन्छ। एउटा प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्ट हुने तयारीमा थियो, त्यो सकिएन होइन। चाहिँ तपाईँको अब त्यही त हो नि, सिंहदरबार भनेको काम नहुने ठाउँ हो, त्यहाँभित्रबाट केही पनि काम हुँदैन, मान्छे आउँछन् जान्छन् रमाइलो मान्छन्, तर त्यो काम नहुने ठाउँ हो। त्यहाँ के थियो भने एउटा प्रोजेक्ट आएको थियो कि होइन,
त्यो बिचमा साँच्ची त्यो मदन भण्डारी हाईवेको बिचमा अर्को त्रियुगा खोलाको पनि बगर छ है।
त्यहाँ चाहिँ यो कोशीको बगरमा चाहिँ यति नै लाखौँ, मैले ठ्याक्कै बिर्सेँ, तर लाखौँको सङ्ख्यामा रबरको बोट होइन होइन, र बाँसको बगरमा त बाँस हुन्छ नि, त्यसले कटान पनि रोकिन्छ होइन, रबरबाट चाहिँ तपाईँको टायर पनि उत्पादन गर्न मिल्ने भयो, नेपालमै नभए पनि विदेश निर्यात गर्न सकिने भयो। अनि बाँस पनि त्यो चाइनिज टाइपको बाँस हुन्छ नि, ठुला ठुला घना भएको, त्यो लगाउने र त्यसले चाहिँ नेपालका धेरै नदीनालामा चाहिँ त्यो एउटा चाहिँ संरक्षण पनि गर्छ भनेर त्यो एउटा प्रोजेक्ट थियो। त्यो सिंहदरबारको गेटबाट एउटा गेटबाट छिरेको प्रोजेक्ट त्यो कार्यान्वयन नभइकन अर्को गेटबाट चाहिँ बाहिर आयो, आउट भयो। हेर्नुहोस्, त्यही भएर मान्छेले भन्छन् नि सिंहदरबारमा किन दुईवटा गेट छ थाहा छ भनेको, त्यहाँ चाहिँ एउटा गेटबाट चाहिँ परियोजना जान्छ, अनि कसैको इन्ट्रेस्टमा भयो भने त्यो कार्यान्वयन हुन्छ, भएन भने अर्को गेटबाट बाहिर निस्किन्छ। हेर्नुहोस् हेर्नुहोस्, त्यो सानो एउटा गेट त त्यो सधैँ खुल्दैन, पूर्वी गेट चाहिँ सधैँ खुल्दैन, त्यो कर्मचारीहरूलाई मात्रै हो।
तिनवटा गेट छ सर, त पूर्वी गेट छ नि, त्यहाँबाट बाहिर निस्किन्छ मिल्छ, भित्र जानु मिल्दैन।
मैले उता दुईवटा गेटको कुरा गरेँ, मेन गेटको कुरा गरेको। त्यस कारणले गर्दाखेरि अब यस्ता यस्ता कुरा गर्न सकिन्छ। रबर प्लान्ट लाए पनि त लाखौँको सङ्ख्यामा त्यहाँ लाउन सकिन्छ, बाँसको पनि त्यो लाखौँको सङ्ख्या लाउन सकिन्छ। अहिले कति हामी चाहिँ आयात गर्छौँ होइन। त्यस कारणले गर्दा यो सकिने ठाउँ छ। जस्तै अब अहिले हर्क साम्पाङले त्यहाँ देखाए होइन,
केरै रोपे पनि कति हुन्छ भन्नु न।
कति हुन्छ कति हुन्छ होइन, बगरमा हुने चिजहरू क्या, अझै मुख्य रूपमा त बाँस र त्यो रबर प्लान्ट चाहिँ त्यहाँ हुन्छ। अनि यो खरबुजा तरबुजाहरू हेर्नुहोस्, त्यो चाहिँ त्यो ऊ अनुसार मौसम अनुसार होइन, छेउल अनुसार होइन, 3 महिनामा उत्पादन भइहाल्ने चिज
तर हर्क साम्पाङले देखेको सपना नराम्रो चाहिँ होइन रहेछ जस्तो लाग्यो मलाई।
होइन। सपना ठिक हो होइन, दुईवटा कुरा के म यहाँ जोड्छु होइन। मान्छेले चाहिँ अब यो आलोचना चाहिँ अथवा चाहिँ यसलाई चाहिँ लेसनको रूपमा लिने एउटा कुरा हुन्छ। मैले अघि सुरुमा तपाईँलाई एउटा भने नि, यो फिजिकल युग होइन डिजिटल युग हो भने होइन। र हामी पनि अहिले एआईको जमानामा आइसक्यौँ। हुँदा हुँदा अब केही समय पछाडि डाक्टर र शिक्षक पनि नचाहिने हो कि भन्ने भइसकेको छ। त्यो ढङ्गको बहस हुन थालेको छ नि, सबै काम एआईले गर्न थालिसक्यो।
त्यो त हो, धान फलाउँदैन अहिले।
सुन्नु न पहिला, त्यस कारणले गर्दा हामी चाहिँ माटै कोपर्न पर्छ, बेलचाले नै कोपर्न पर्छ, हातैले कोपर्न पर्छ भन्ने भन्दा पनि त्यसलाई पनि बिस्तारै परिष्कृत गर्दै चाहिँ लैजाउँ क्या। जस्तै हामीले 1 लाख जनाले एक दिनमा गरेको श्रम चाइना अथवा चाहिँ विकसित मुलुकहरूको त्यो हेभी इक्विपमेन्टले त्यो 2 घन्टामा सिद्ध्याउँछ कि 2 घन्टामा गर्न सक्छ होइन। हुन त हामी त्यो युगमा अहिले पुगेका छैनौँ, तर यसलाई बिस्तारै त्यतातिर नै लैजाउँ क्या, ट्रान्सफर्मेसन चाहिँ गरौँ होइन।
त्यो त कृषि मन्त्रालयले धेरै पटक एडप्ट गरिसक्यो।
हामीले त्यो प्रविधिलाई एडप्ट चाहिँ गर्दैछौँ होइन।
कति कति खर्बको गर्यो अहिले थाहा छैन।
हे तेरिका,
प्रत्येक वर्ष 3.5 खर्ब विनियोजन हुन्छ।
तपाईँले फेरि कुरै बुझ्नु भएन। मैले यो सिंहदरबारबाट त्यो हुँदैन भनेर हर्क साम्पाङले यतातिर पनि लागुन् भने के मैले, ठिक छ। अहिले हो, अहिले बेसबाट सुरु भयो, चाहिँ गैँची बेल्चा कुटो कोदालोबाटै सुरु भएको छ, भिरपाखेबाट सुरु भएको छ, पाइप तान्नेबाटै सुरु भएको छ, ठिक छ यो बेस।
त्यो सिंहदरबारको बजेट भए त लाग्थ्यो होला नि त।
तर यसलाई बिस्तारै परिष्कृत गर्दै चाहिँ लैजाउँ होइन, त्यो गरौँ। श्रम संस्कृतिको यो जो अभियान छ, यो अभियान त आज कुन चाहिँ नेपालीले हर्क साम्पाङलाई मान्दैन भन्नु त? श्रम संस्कृतिको अभियानको सन्दर्भमा चाहिँ कुन चाहिँ नेपालीले मान्दैन? हेर्नुहोस्, एकै दिन 25,000 मान्छे कालिम्पोङदेखि कञ्चनपुरसम्मबाट, तपाईँलाई थाहा छैन, कालिम्पोङबाट आयो, कञ्चनपुरबाट आयो, रित्तै आएन, बिरुवा बोकेर आयो, कुटो कोदालो बोकेर आयो, थाहा छ नि तपाईँलाई।
तपाईँको सुन्नु त्यहाँ
त्यसरी आएर त्यहाँ वृक्षारोपण भएको छ। एकै दिन 25,000ले रेकर्ड भएको छ त्यहाँ, एकै दिन 25,000ले होइन।
अनि सुन्नु, त्यहाँ
त्यो भनेको चाहिँ के हो, चाहिँ मिराकलै हो के।
श्रमदान गर्ने पनि देशभरिका मान्छे रहेछन्। आज त्यो पार्कमा जाँदाखेरि त्यो पार्क त तपाईँको हेर्नुहोस् मन्दिरमा जस्तो मान्छेहरूको लाइन लागेको छ। 20 रुपियाँको टिकट काट्ने भित्र जाने, एकै दिनमा 5000 भन्दा बेसी मान्छेले अवलोकन गर्दो रहेछन् सर।
हो, त्यही भएर मैले बगरलाई डलर भनेको नि। विदेशीहरू पनि गएको देखेँ कि मैले, अनि त विदेशीहरूले डलर तिरेर आयो त्यहाँ, कि युरो तिर्यो कि पाउन्ड तिर्यो होइन।
पहिला पहिला धरान चाहिँ तपाईँको लाउरेहरूको बस्ने सहर मात्रै थियो, अहिले धरान त तपाईँको श्रम संस्कृति पार्क हेर्ने सहर पनि भएछ।
त्यो लाउरेहरूको बस्ने भन्दा पनि पहिला चाहिँ फेसन होइन,
लाउरेहरूकैबाट त हो नि, लाउरेहरूकै सन्तानहरूको।
लाउरेहरूको बस्ती भएको कारणले गर्दाखेरि लाउरेहरू सबै ब्रिटिसमा हुने, अनि काठमाडौँभन्दा पहिला फेसनको सुरुवात चाहिँ धरानमा हुन्थ्यो। त्यही भएर नै धरानमा पनि अलिकति ड्रगिस्टहरू बढी हुनुको कारण पनि अलिक धनाढ्यहरूको सहर हो नि त त्यो त पहिल्यैदेखि नै, त्यही भएर त्यो भयो होइन। त्यसै गर्दा त्यो सन्दर्भमा हर्क साम्पाङलाई जति प्रशंसा गरे नि कम हुन्छ श्रम संस्कृतिको सन्दर्भमा। एउटा संस्कृतिको त उनले होइन श्रम गरेर पनि सकिन्छ होइन, चाहिँ तपाईँको चाहिँ 2 हात 4 हात, त्यसरी चाहिँ तपाईँको चाहिँ 16 हात 64 हात गरिगरी होइन हातेमालो गरेर गर्न सकिन्छ भन्ने एउटा त्यो भयो।
कहाँ भने सुन्नु, त्यहाँ हामी जाँदै थियौँ भने सुन्नु
तर अर्को कुरा चाहिँ उनी अलिकति कहीँ कतै चाहिँ तपाईँको चाहिँ अलि त्यो जातीय कुराहरू पनि जातीय चाहिँ कुराको गन्ध प्यास गरिहाल्छन् कि त्यत्रो होइन मानेको पत्याएको व्यक्तिले जात जातिको कुरा गरिदिने कहिले, अनि कहिले चाहिँ अब बोल्दा बोल्दै पनि होइन ए नहुने कुरामा पनि मै हो भन्ने टाइपको होइन, त्यो अलिकति अहमता।
होइन, त्यो त यस्तो रहेछ यहाँ त्यो चाहिँ यस्तो हो, त्यो
मैले अस्ति एउटा तस्बिर देखेँ कि बिचरा उहाँ कहाँबाट पाथरबाट आएका रहेछन् एकजना, हर्क साम्पाङभन्दा अलिक बढी उमेरकै थिए होइन। अनि उनले चाहिँ फोटो खिच्यो भन्दाखेरि तपाईँभन्दा म ठुलो हो भने यहाँ आउनुहोस् फोटो खिच्न भने क्या उनले त्यहाँ होइन। त्यो एआई होइन, त्यो नेचुरलै हो।
तपाईँभन्दा म ठुलो होइन, तपाईँ मलाई नसिकाउनु न, तपाईँ यता आउनुहोस् भनेको। सुन्न, तपाईँले भन्नुभयो नि त्यो जात जाति, सुन्नु, जात जातिको गन्ध भन्नुभयो क्या त्यहाँ।
त्यही कारण यो केही कुरा होइन, यो यसो यहाँ तपाईँलाई फेरि उनले सच्याउनु पर्ने कमजोरी पनि हामीले 1 2 3 4 भनेरै भनिदिनुपर्छ क्या।
सुन्नु, म तपाईँलाई एउटा तर यस्तो रहेछ कि कस्तो भने हामीले
उनले गरेको कामलाई पनि 1 2 3 4 5 भनेरै भनिदिउँ प्रशंसा गरेर होइन। मैले भनिरहेको छु त डे फर्स्टमै, उनी पहिला उद्योग खोलेर बल्ल राजनीतिमा आए, अरू जस्तो उद्योग बेचेर होइन। यो त भने नि माया धराने साबुन बेसार उद्योग खोले, त्यो बहुभाषिक त्यो पार्क पनि उनलाई जुन क्रिस्चियनको ट्याग लाग्यो नि, त्यसपछि उनले बहुभाषिक पार्क भनेर खोले, म के हो हेर भनेर त्यो प्रमाणित गर्नको निमित्त।
सुन्नु एउटा
अब उनले अरू कुरा पनि प्रमाणित गर्नुपर्ने छ क्या। म सबै जात जातिलाई सम्मान गर्छु, सबै धर्मलाई सम्मान गर्छु, सबैलाई सम्मान गर्छु।
सुन्नु, तपाईँ एकदमै एकदमै तपाईँले भने जस्तो यो चाहिँ
यो त अहिले समानुपातिकै लिस्ट हेऱ्यौँ नि हामीले, हर्क साम्पाङको समानुपातिको लिस्ट हेर्नु न होइन, आयो नि अहिले हेर्नु त त्यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो छ,
के रहेछ, सबै मान्छे छन् त त्यहाँ,
रङ्गी चङ्गी छ क्या होइन,
सबै मान्छे किन त्यहाँ बाहुन छेत्री परेन न, पऱ्यो नि।
अरूको जस्तो छैन, अलिअलि चाहिँ तपाईँको चाहिँ मिलाएर छ।
सुन्नु, तपाईँले भने जस्तो त्यो श्रमदान गर्न गएको ठाउँमा डाक्टर विजय मिश्रले पनि यसो ढुङ्गाहरू ओसार्दै हुनुहुन्थ्यो क्या। मैले त्यहाँ अचम्मको देखेँ, तपाईँले भने जस्तो त्यहाँ एउटै जातको मात्रै मान्छे छैन क्या,
छैन छैन, त्यो छैन
एउटै उमेरको पनि मान्छे छैन भने यत्रो बच्चा केटाकेटीदेखि लिएर 9-10 वर्षको केटाकेटीदेखि लिएर तपाईँको डोकामा ढुङ्गा बोकेर पनि नाच्दै रमाउँदै ढुङ्गा बोकेको छ भने।
हो। त्यति मात्रै होइन, घरमा चाहिँ ओह्रको सिन्को पर नसार्ने पनि रमाएर ढुङ्गा बोक्न गएका छन् त्यहाँ बुढाबुढीहरू, तपाईँले देख्नु भएको छ नि, घरमा ओह्रको सिन्को पर नसार्ने पनि नाच्दै रमाउँदै भोको पेटमा ढुङ्गा बोक्न गएका छन्।
हो त।
हो, यही कुरा मैले भने, जसरी ढुङ्गा बोक्नको निमित्त उनको श्रम संस्कृति अभियानमा सबै जात जाति धर्म संस्कृतिका गए नि, त्यसै गरी उनले सबैलाई सम्मान गरिदिए मात्रै भने पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ त्यो जातीयताको गन्ध, किनभने बालेन शाहलाई राई लिम्बूले भोट हाल्छ र भन्ने कुरा यो अलिक मिलेन क्या।
त्यो चाहिँ यस्तो, त्यो मफसलमा बसेर हामीले हेर्ने नजर चाहिँ मफसललाई हेर्ने नजर अलिक फरक हुँदो रहेछ क्या। म त्यहाँ गएँ, हेरेँ, तपाईँले भने जस्तो उनी न क्रिस्चियनै हो कि भनेर त्यहाँ हाम्रो साथीहरू पनि आशंका गरिन्थे नि त।
होइन, मैले त्यो भने होइन के, मैले फेरि मैले त्यो भने होइन भने
त्यहाँनिर त उनले महायज्ञ लगाएको रहेछन् क्या, कपाल खौरेका रहेछन् होइन, महायज्ञ लगाएको रहेछन् जेनजी आन्दोलनका शहीदहरूप्रति।
तपाईँ यस्तो नि, त्यो त तपाईँ हामीले देखिहाल्यो नि, जेनजी आन्दोलनमा त्यत्र चाहिँ शहीद भए, उनले कपाल खोरेर चाहिँ शोक मनाए होइन, सबैको अभिभावक म हुँ भन्ने हिसाबले मान्छेले चाहिँ प्रधानमन्त्री पाएन त्यही भएर रोयो भन्यो, तर उनलाई त्यो मन दुखेर रुवा रहेछ नि त होइन। देश जलेको बेला म कसरी हाँस्न सक्छु? त्यस कारणले गर्दाखेरि यति बेला चाहिँ कसैले नेतृत्व गरेन भने मैले गर्नुपर्छ भने उनी आएको थियो नि त। तर उनलाई चाहिँ तपाईँको चाहिँ लोपारेर पठाइदिए सबैले, घुमाए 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 घुमाए, अन्ततोगत चाहिँ तपाईँको चाहिँ त्यो चियाको कपबाट झिँगा फुत्त फाले जस्तो त्यसरी फालिदिए, त्यो पीडाले रुवा हो नि उनी। तर उनले गरेको कामको सन्दर्भमा प्रशंसा गर्नको निमित्त म कहीँ कतै शब्द चाहिँ तपाईँको चाहिँ खर्च गर्न हिचकिचाउँदिनँ, तर उनले सच्याउनु पर्ने कुरामा पनि रचनात्मक आलोचना चाहिँ गर्छु, त्यति मात्रै भनेको मैले होइन भने फेरि पनि म दोहोऱ्याउँछु चाहिँ तपाईँको श्रम संस्कृतिको हिसाबले र एउटा जनप्रतिनिधिको हिसाबले त बोली अलि पिरो हो, हर्क साम्पाङ हिरो नै हो।
तर देशभरि अहिले म यसो हेर्छु क्या, युवाहरू कसरी बेरोजगार भइरहेका छन्। बेरोजगार हुँदाखेरि पनि ल ठिक छ, त्यहाँबाट पैसा त आएन, तर हाम्रो श्रम त खेर त गइरहेछ नि त।
है, त्यही श्रमले तपाईँको हामीले विदेश बनाएको छौँ। त्यो श्रम त्यो बगरहरूमा यसो हेरेँ, त्रियुगाको बगर कत्रो छ हेर्नुहोस्, रतुवाको बगर त्यस्तै छ, चिस्यानको बगर त्यस्तै छ होइन, चिस्यान खोला हो क्यारे, यता तपाईँको कोसीको बगर त्यस्तै छ, बागमतीको बगर त्यस्तै छ, मरिनको बगर त्यस्तै छ। देशैभरि जाने हो भने धेरै हामीले भेटाउँदो रहेछौँ क्या। त्यो गर्ने हो भने तपाईँको पर्यटकीय दृष्टिकोणले पनि कतिपय फाइदाजनक देखेँ मैले। र त्यहाँ फलफुल मात्रै लगाइदिने हो भने, बोट बिरुवा मात्रै लगाइदिने हो भने पनि त्यो हामीले खान नपाए पनि भविष्यलाई चाहिँ हुन्थ्यो कि।
त्यसमा त हेर्नु त्यो हिसाबले मात्रै पनि होइन, अहिले पनि तपाईँ हामी गाउँमा गयौँ भने क्यारम बोर्डको गोटी हान्नेहरू होइन, चाहिँ तपाईँको चाहिँ बिहानको भात पचाउनको निमित्त केही काम छैन, क्यारम बोर्डको ड्याङ ड्याङ हानेर चाहिँ तपाईँको चाहिँ दिनभरि समय वेस्टेज गर्नेहरू प्रशस्तै भेट्छौँ।
रिल्स मात्रै हेरेर फेस
तासको पत्ती फाल्नेहरू पनि दसौँ हजार भेट्छौँ।
त्यो जमानाको
तर क्यारम बोर्डको गोटी दिनभरि हानेर समय बिताउने र तासको चाहिँ पत्ती फालेर समय बिताउनेलाई पनि उनले कमसेकम बेल्चा हान्ने ठाउँमा चाहिँ पुर्याए के, श्रम गरे पसिना चुहाऊ होइन, त्यहाँबाट उपलब्धि हुन्छ। श्रम गऱ्यो भने त्यो क्यारम बोर्डको गोटी हान्नुभन्दा गएर खोलाको बगरमा चाहिँ दुई कोदालो हान्यो भने त्यहाँ आँपको बिरुवा रोप्यो भने त्यहाँ आँप फल्छ, केरा रोप्यो भने केरा खान पाउँछ भोलि होइन। त्यो फल्या पनि थियो के, हेर्नुहोस् उनीहरूले गएर फलेर चाहिँ देखाएको अम्बा सम्बा केरा सेरा आँप साप मैले त्यो हेरेको थिएँ। त्यो हुन्छ भन्ने त्यो एउटा सचेतना, त्यो जागरुकता उनले दिए। हेर्नुहोस् दिनभरि ड्रग्स खाएर झुलेर बस्ने धरानका युवा युवतीहरू त्यहाँ धेरै, तिनलाई शुक्रबारलाई सुधार बार भनेर धेरैलाई चाहिँ तपाईँको चाहिँ सुधार पनि गरे।
अहिले त त्यस्तो देखिनँ मैले, पहिला जस्तो त्यस्तो के भन्छ
पहिला त चाहिँ तपाईँको चाहिँ त्यहाँ त हिँड्ने साध्यै हुन्थेन नि त्यो ठाउँमा त, तपाईँ देखिहाल्यो तपाईँ हामीले देख्नु भएन उनले बनाएको भिडियोमा कसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ समात्न पर्ने स्थिति थियो।
खै अब कस्तो, म त त्यति त्यहाँ बसिनँ, धरान बसिनँ है।
हेर्नुहोस् मारामारको स्थिति हुने स्थिति थियो त्यहाँ डगिसहरू
अहिले त युवाहरू सबै हर्क साम्पाङको पछि लागेको छन् भने छक्क परेको छु म।
हो त्यो छ। त्यस कारण हो त्योबाट कमसेकम एउटा चाहिँ यो जन्जालबाट उनले त्यहाँका जनतालाई चाहिँ मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, माटोमा श्रम गर्नुपर्छ भन्ने कुराको एउटा युगान्तकारी परिवर्तन त गरे होइन, त्यसलाई सलाम छ, जति यसको प्रशंसा गरे पनि कम हुन्छ। तर अहिले मैले जो तिन चारवटा कमजोरी भनेको छु त्यो कमजोरी चाहिँ उनले सच्याउनै पर्छ। किन भन्दा अब उनले न उनको व्यापार व्यवसाय अरू छ, उनी अब चाहिँ घरमा एउटा सानो दोकान सोकान के पसल छ क्या हो श्रीमतीले हेर्ने होइन भने अब उनको सबै चाहिँ कर्म भनेको राजनीति अथवा सेवामै हो, जनताको सेवामै हो। भनिसके पछाडि अब समय पनि धेरै बाँकी छ उनको होइन। त्यति मात्रै होइन, यत्रो समयसम्म श्रम गर्दा पनि होइन चाहिँ तपाईँको हो त्यत्रो समयसम्म श्रम गर्दा पनि होइन एउटा कट्टु र चाहिँ तपाईँको गन्जी लाएर कुदिरहेको हुन्छन्, भिरपाखामा कुद्दा पनि दिनभरि पानीमा भिज्दा पनि कहिले बिरामी भए पनि देखिँदैन।
हाम्रै उमेरको पो रहेछ नि त।
त्यस्तो मान्छे त अब चाहिँ उनको त लामो छ आयु होइन, त्यसको लागि त चाहिने मान्छे हो। त्यसो उनले बिस्तारै आफूलाई सुधार पनि गर्नुपर्छ, जनतालाई पनि सुधार्नुपर्छ। जनता सुध्रियो, हर्क साम्पाङ पनि सुध्रियो भने देश पनि सुध्रिन्छ।
ल, thank you very much.
धन्यवाद, नमस्कार।